50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको warm therapy oil।
Hello friend, welcome to my podcast.
ओ
म धेरै मान्छेहरूको म पोडकास्टमा जाँदा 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 थाकिसकेँ। अरूलाई मात्र कति मोनिटाइज गराइदिनु, अरूलाई मात्र कति पैसा दिनु भनेर मैले चाहिँ मेरै पोडकास्ट खोलेको छु। आज चाहिँ मैले मेरो गेस्ट ल्याएको छु कि राधिका दिदी।
ओहो, thank you so much.
हजुरलाई welcome छ मेरो पोडकास्टमा।
तपाईँको पोडकास्टको नाम चाहिँ के हो?
मेरो चाहिँ free feel with Radhika।
Feel free with Radhika होइन, फिल फ्री विथ कर्मा होला नि त।
होइन, यो नाम एकचोटिको लागि चेन्ज नगरौँ भनेर यत्तिकै राखिदिएँ दिदी।
जेस राम्रो गर्थ्यौ होला तिमीले पोडकास्ट सुरु गर्यौ भने पनि।
होइन होइन, त्यस्तो त छैन होला, गरे नत्र
इन्ट्रेस्ट छ कि छैन? इन्ट्रेस्ट छ कि छैन? कति कमेडीहरूले त गरिरहेछ नि त।
मैले नि गर्न खोजेको थिएँ, 2 एपिसोड पछि नै बन्द गरेको थिएँ।
कहाँ गरेको थियौ?
मैले भट्टी सो भन्ने गरेको थिएँ दिदी, त्यो त्यस्तै भएर बन्दै गर्नु पर्यो।
ए अँ, किन पछि के भयो? I mean costing धेरै आयो कि अथवा के भयो?
त्यो एडिट पनि म आफै गर्थेँ, अनि खिच्नेदेखि लिएर सब यताउति लो कस्टिङमै गरेको थिएँ।
अँ
अलिकति त्यो अब एक्सपिरियन्स नभएर चाहिँ मैले बन्दै गरिदिनु परेको थिएँ।
कहिलेकाहीँ त्यो पनि हुन्छ, अलिकति अनुभव नहुँदाखेरि, I mean idea नहुँदाखेरि चाहिँ छिटो
होइन, आइडिया धेरै भएर चाहिँ त्यस्तो भयो।
आइडिया ओभरफ्लो भयो क्या।
होइन, भट्टी सो भनेर टक्क भट्टीको सेटअप गरेर गरेको थिएँ। अनि एक एपिसोडमा 12-13 हजार भ्युज आयो, राम्रै भयो नि त आफ्नै च्यानलमा।
तिम्रो आफ्नै च्यानलमा राम्रो रहेछ त।
अनि अर्को पनि गरेँ उत्सव दाईसँग, त्यो पनि 12-13 हजारै गयो।
अनि
अनि तर मोनिटाइज थिएन, अब कहाँ हाल्ने त।
त्यही भएर छोड्या रहेछ। मोनिटाइज भएको भए त त्यत्रो भ्युज गएको कसैले छोड्दै छोड्दैन नि, होइन?
होइन, अब गरिन्छ होला, अब गरिन्छ होला।
Okay, welcome to my podcast Karma लामालाई।
Thank you दिदी, thank you.
पछिल्लो समयमा न्यू जेनेरेसनको एउटा कमेडियनमा चाहिँ एकदम के भन्छ यत्र तत्र सर्वत्र तपाईँ छाइरहनु भएको छ होइन?
हजुर हजुर हजुर
तपाईँको ज्यान मात्रै होइन, तपाईँको कला पनि छाइरहेछ अहिले।
हजुर हजुर दिदी,
के छ हालखबर?
अझै तारिफ गर्नु।
होइन, तर साँच्चै नै I'm big fan of you. मैले पहिला पनि भन्थेँ होइन, फेरि तिमी यत्तिकै बस्दाखेरिको कर्माको फ्यान होइन कि कर्माले गरेको फिमेल क्यारेक्टरहरूको चाहिँ म फ्यान हो। सुरु सुरुमा शकुन्तलाको फ्यान थिएँ म एकदमै धेरै होइन।
हजुर हजुर।
तिमीलाई एकदम धेरै केटी बनेको सुहाउँछ के, तिमी आफूले आफैलाई चाहिँ त्यो क्यारेक्टरहरूमा हेर्दा चाहिँ कस्तो फिल गर्छौ?
त्यो क्यारेक्टरमा त म नै होइन नि त्यो क्यारेक्टरमा त दिदी। अब कस्तो लाग्छ कस्तो, अब त्यो पछि छुट्टै के हुन्छ हुन्छ, त्यसपछि बाहिर निस्किँदाखेरि, बाहिर निस्किसकेपछि त्यो हेर्दाखेरि आफूले ल यत्तिकै गर्न सक्छु भने त्यो सक्दिनँ, खै के हुन्छ हुन्छ।
त्यो गेटअपमा आइसकेपछि,
अहिले ल त्यस एउटा शकुन्तलाको आवाज बोलेर देखायो भने म त्यो पनि सक्दिनँ दिदी।
तर त्यो गेटअपमा आएपछि चाहिँ अटोमेटिक हुन्छ क्यारेक्टर घुसेको भनौँ होइन।
अँ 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 हजुर हजुर अँ।
त्यही नै त हो नि, एउटा के भन्छ क्यारेक्टरलाई चाहिँ जस्टिस गर्ने भन्नेको त्यही नै होला जस्तो लाग्छ।
खै हो कि अब
त्यो त ख्याल ख्यालमै सुरु भएका क्यारेक्टरहरू थिए होइन ती सबै।
सबै मैले जे जे गरेको छु ख्याल ख्यालमै प्रायः जसो भएको हो। एउटा मैले गरेको मिलन चक्रे दाईको क्यारेक्टर, त्यो एउटा चाहिँ मैले अलि लङ टाइम नै लिएर प्लानिङ गरेर भएको हो।
प्लानिङ
बाँकी त सब ख्याल ख्यालमै हो दिदी, एकछिनमै।
एकछिनमै के गर्ने त भन्दाखेरि सपोर्टिङ क्यारेक्टरहरू त्यसरी होइन।
अँ अँ
जस्तो तिमी त होइन सुरुमा त स्क्रिप्ट राइटिङमा बसेको हो नि त, अनि त्यहाँ बस्दा बस्दै जहाँ जे हुन्छ 1 मिनट 2 मिनट हुन्छ नि छिर्ने, त्यसरी सुरु भएको थियो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर छिरिदिने। हजुर अँ, त्यसरी चाहिँ कसरी भने अब आफूलाई राइटिङमा बस्दाखेरि कहिलेकाहीँ दिन नसके जस्तो लाग्छ नि त। अब आफ्नो राइटिङमा कन्टेन्ट दिन नसके जस्तो, जोक दिन नसके जस्तो लाग्दाखेरि अब कतै न कतै जेबाट भए पनि दिन्छु भनेर, अनि अब को आर्टिस्ट चाहिने, अब सपोर्टिङ आर्टिस्ट चाहिँदाखेरि म छु त दाइ भन्ने, अनि छिरिदिने, ल के गर्ने हो दाइ म गरिदिइहाल्छु नि भन्ने, छिर्दा छिर्दा त्यसरी नै छिरियो भनौँ न।
कन्टेन्ट रेडी। कमेडी च्याम्पियनमा, कमेडी नाइट्स विथ च्याम्पियनको टिममा टिक्नको लागि कतिको सङ्घर्ष गर्यो कर्माले?
धेरै गरेँ नि दिदी, ल खाना पकाउनु पऱ्यो मैले।
यो मैले निकाल्न खोजिरहेको थिएँ कि I mean किचनमा गएर पानी खाने हो?
होइन होइन, मेरो यस्तै हो क्या यो उयस गर्दै।
ए हो, ओके। किचनमा गएर खाना पकाएर खुवाएर भए पनि त्यो मान्छे खुसी पार्नुपर्ने नेचर छ अरे कि तिम्रो टिमलाई।
त्यस्तो त होइन कि कस्तो भने अब राइटिङ गर्दा गर्दा अब थाकिने नि त अब दिउँसो 12-1 बजीदेखि लेख्दा लेख्दा अब 4-5 बजीसम्म लेख्नुपर्छ, ब्रेन त यसै थाकिन्छ।
थाक्छ।
अब के गरौँ त भन्दाखेरि अब तपाईँहरू लेख्नुहोस्, म खाना बनाउँछु। अब खाना बनाउँदाखेरि सजिलो, हातले मात्र फोन चलाउँदै अब बनाउन नि पाइयो, त्यो माथि आफूले जानेको काम पनि।
दिमाग चलाउनु परेन।
अनि ट्याक्क अब कति 7 बजीदेखि बनाउनु बस्यो भने 10-11 बजीसम्म अब ट्याक्क खाना बस्दा ओर्दा 4 घन्टा त फ्री भयो नि त, हातको मात्र काम हो त्यो त, दिमाग लाग्नु परेन। अनि त्यसरी चाहिँ अनि ल म खाना बनाउँछु भनेर चाहिँ त्यसरी टिकेको थिएँ म।
जे केही न केही चाहिँ गरेर त्यहाँ चाहिँ टिक्नु पर्यो भन्ने नै थियो होला सायद दिमागमा, होइन?
हजुर हजुर
त्यो हुँदो रहेछ कि हामी स्पेसली अझ आउट अफ भ्यालीबाट आउनेहरूलाई चाहिँ मलाई लाग्छ काठमाडौँमा टिक्नको लागि त्यो किसिमका कुराहरू चाहिँ भइरहेको छ जस्तो लाग्छ। एक लेभलको सङ्घर्षै हो नि त त्यो पनि, होइन त?
हजुर हजुर। अँ सङ्घर्ष त होइन दिदी, खाना पकाउनु के को सङ्घर्ष हो र?
होइन, भन्न खोजेको जे पनि काम गरेर म टिक्छु भन्ने खालको त्यो एउटा प्रतिबद्धता त हो नि त।
अँ अँ त्यो चाहिँ अँ अँ नत्र खाना त यसै पनि पकाउनु परिहाल्यो, घरमा बसे नि पकाउनु परिहाल्यो, बाहिर गए पनि कसैले अब पाहुना गयो भने मात्र नपकाउने होला होइन। मलाई त कोही गयो भने ल आज त तैँले त मिठो बनाउँदो रहेछ, आज पकाइदे नि त भन्छन्।
हो, के के मिठो बनाउँछौ तिमी?
त्यस्तो मिठो बनाउने त त्यस्तो केही छैन, म भेज खासै बनाउँदिनँ, त्यो हातै चल्दैन क्या दिदी, जाँगरै आउँदैन।
मासु मासु हो?
अब ओन्ली मासु, मासु चाहिँ जे जे भने जस्तो भने त्यसरी नै पकाउन सक्छु।
यामा धेरै भेराइटीहरू।
अँ ल दिदी कस्तो कन्टिनेन्टल कुक हो म।
ए खतरा, तिमीले सिक्यौ हो जस्तो लाग्छ मलाई सुरु सुरुमा।
सिक्या भन्दा पनि पहिला
सुरुमा काठमाडौँ आएर।
वेटर गर्थेँ, त्यहाँबाट अनि हाम्रो अब हेल्पर थिएन के होटलमा, अनि हेल्परमा छिरेको थिएँ। हेल्परमा छिर्दाखेरि अनि फेरि भाँडा माझ्ने भाग्यो, भाँडा माझ्नेमा छिरेँ, त्यसपछि फेरि माथि आएँ। अनि त्यसरी सिक्दै सिक्दै चाहिँ अनि जस एक लेभलमा यो बर्गर हाउसहरू सानोतिनोहरू हुन्छ नि, जुन त्यहाँभरिको मेन्युहरू हुन्छ नि, त्यो चाहिँ सबै बनाउन आउँछ मलाई।
वाउ, अनि खतरा रहेछ त स्किल त। केही गर्न सकेन भने पनि एउटा सानो होटल खोलेर भयो भने जिन्दगी त चल्ने रहेछ नि त अब त।
थियो अँ एकदमै त्यो त अँ
तर त्यस्तो गर्न पर्दैन। तिमीले कमेडीमा एउटा आफ्नो हुन्छ नि दामी बाटो पिच गरिरहेछौ, त्यो स्टार्ट गरिसकेको छौ होइन?
त्यो पनि गर्ने नि दिदी, के छ र, दुइटै लाने नि।
होइन, त्यो त रियल लाइफमा चाहिन्छ नि, मिठो मिठो पकाएर त खानु परिहाल्छ नि त।
अँ
भन्नु खोजेको हातमा चाहिँ त्यो किसिमको स्किल पनि रहेछ नि त भनेको मैले।
अँ
सुरु सुरुमा वेटर गर्दाखेरि त खतरा खतरा मोमेन्टहरू रहेछ नि त होइन? एक दिन गर्ने छोड्ने, एक दिन गर्ने छोड्ने हुँदो रहेछ नि त।
एक दिन गर्ने छोड्ने भन्दा पनि त्यो चाहिँ दिदी कस्तो भने अब मसँग कोठा थिएन नि त, अब हामी कोही केटाहरूसँग कोठै थिएन कि, हामी गाउँबाट आउने फोन गर्ने अनि ल तेरोमा भाँडा माझ्ने खाली छ त म आउँछु भन्ने, अथवा वेटर खाली छ जेमा छिराउनु छ छिरा भन्ने, अनि छिर्ने।
अँ अँ अँ
अब त्यो ठाउँ त त्यति राम्रो त हुँदैन आफ्नो लागि कहिलेकाहीँ, अनि अब एक दुई दिन गरिदिने, अनि अर्को ठाउँमा काम खोजिराख्ने, अनि स्वाट्ट भागिदिने।
ए खाने बस्ने भाग्ने।
अँ यसो काम गर्ने धेरै ठाउँमा गरेँ, अब यति ठाउँ भनेर चाहिँ थाहा छैन, तर धेरै ठाउँमा गरेँ।
कति ठाउँमा गऱ्यो त्यस्तो? सर्भिसिङ राम्रो हुन्थ्यो सुरुमा, जस्तो अब फुडहरू सर्भ गर्दाखेरिको मोमेन्टहरू के?
फुडहरू सर्भ गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने दिदी, अब मेन चाहिँ अब त्यो टाइममा हुक्का डेन्जर चलेको थियो नि त, अनि अहिले जस्तो त्यो मेसिनहरूले धुवाँसुवा तान्ने पनि थिएन, अनि मुखले तान्नु पर्थ्यो नि त।
ए हो, अँ मतलब त्यो गाउँतिर के अरे यस्तोमा तम्बाकु तानेको जस्तो तान्थ्यो हो का के कस्तो हो के हो?
अँ अब म त्यही अब होइन नर्मल है, यसरी त्यो पाइपबाटै तान्ने हो नि त, त्यस्तो पनि होइन कि दिदी अब त्यो हजुरबाहरूले तम्बाकु ताने जस्तो त्यस्तो त होइन कि, नर्मल जुन मेसिनले अहिले तान्छ नि त त्यस्तो थिएन, अनि मुखले नै तान्नु पर्थ्यो त्यो भर्खरको त्यो उयसहरू भर्खर बालेको कोइलाहरू, अनि मुखले तान्थेँ तान्थेँ तान्थेँ, अब झुम्म हुन्थ्यो नि त 16-17 वर्षको बच्चा, अब झुम्म हुन्थ्यो, अनि यसरी लगेर दिन्थेँ क्या म।
ए अँ, म त फेरि कस्तो धेरै सोच हो, तम्बाकु खाएको जस्तो याद आयो कि। ए अँ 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 ए सर्भिस वेटर, वेटर हल्लिँदै आइरहेछ।
अँ अँ अब गर्नै पर्यो। अँ त्यो धुवाले चाहिँ हल्लिँदै जान्थेँ,
अनि केही भन्दैन थिए, कम्प्लेन आउँदैन थियो?
आउँदैन थियो त्यो टाइममा, त्यस्तै थियो क्या दिदी, त्यही 16-17तिर हो कि 18को, अहिले कति 24 भयो।
ए अहिले कति वर्ष भयो तिमी? 24।
हजुर।
राइट टाइममा सुरु भएको छ करियर। अनि मैले एउटा कुरा पनि सुनेको थिएँ कि जस्तो अब स्टार्टिङमा त हामीलाई कस्तो हुन्छ नि त, मासु भनेपछि तिमीले अहिले भन्यो नि म मासु चाहिँ जे पनि पकाउँछु भनेर होइन? अनि एकचोटि त मासुको पिस मुखमा लुकाएको मोमेन्ट पनि थियो अरे नि त। अनि
ए थियो, त्यो त मैले जोकमै भनेको थिएँ दिदी।
अँ त्यो त जोकै तिम्रो आफ्नो रियल हो रे कति त।
के भने अँ आधा रियल थियो, आधा चाहिँ बनाएको थिएँ मैले।
रिफरेन्स चाहिँ आफ्नो थियो।
म ठ्याक्कै अब त्यो फर्स्ट फर्स्टमा त जेदेखि खाउँ खाउँ लाग्ने नि त।
अँ बाहिरको फुडहरू त्यो पनि।
अँ घरमा मात्र खाइरहेको बानी, अनि बाहिर देख्न साथ अब खाउँ खाउँ लाग्ने, यसरी अब टक्क यसरी लग्नुपर्ने नि त
यस्तो समातेर।
ट्रेमा। यसो हेरेको भुटन थियो, अनि ठ्याक्कै त्यो हाम्रो चाहिँ त्यो भर्याङनिर सिसिटिभी थिएन, अनि त्यहाँ गएँ, यसरी सबै मुखमा हालेँ।
अँ, अबि
अब नचपाइ निल्यो भने त स्वाद आउँदैन, त्यो मजै आएन नि त। त्यसपछि अनि त्यसपछि यो चाहिँ चपाएर निल्छु भनेर पहिला लगेर दिउँ भनेर दिएको, अरू के के पाइन्छ त भाइ भन्छ।
अड्किन पनि सक्छ है घाँटीमा। बोल्न पर्यो।
हजुर, अब त्यो बेला त अब यसरी ल्याएर दिएँ मैले, जोकमा चाहिँ गरेको, ओहो भाइ त यस्तो राम्रो नबोल्ने रहेछ, यसरी भएर नि काम गर्छ है भनेर लौ 100 रुपियाँ टिप्स भने thank you त भने भुटन झऱ्यो।
अनि लाटो रहेछ। ए भगवान्। अँ, मुखबाट झऱ्यो।
झर्न पनि झऱ्यो, त्यही प्लेटमा झऱ्यो।
ए आम्मा। अनि
अनि अब कस्टमर रिसाएर के गर्नुभयो भनेर भन्दाखेरि अलिकति कम थियो त्यही थपिदिएको भनेर यो चाहिँ जोकमा चाहिँ यो बनाएको थिएँ मैले।
जोक चाहिँ, यो चाहिँ जोक हो, तर रियल त एकदम अक्वर्ड मोमेन्ट थियो होला नि त।
अप्ठ्यारो थियो नि, अब मुखभरि छ, अब यसो हेऱ्यो मेनु ल्याइदिएँ, अनि सट्टै यता गएँ छिटो निलेँ, अनि त्यसपछि हजुर भने नि म त।
ए निलो त निलो रियलमा त।
मलाई दिदी होइन यो टिप्स उसमा हालिदिन्छ नि त्यो बिलभित्र, हाल्दाखेरि अब मैले बिल दिएँ होइन, दिँदाखेरि अनि अब टिप्स त्यत्तिकै छोडेर गाह्रै छ। अनि मैले हत्त नपत्त त्यहाँको म्यानेजर साहबलाई हेर्नु न उहाँले त पैसै छोडेर जानुभएको रहेछ भनेर चाहिँ भनेको थिएँ कि, अनि यो तेरै लागि हो मुला भन्थ्यो।
ए तिमी थाहा नपाएर बिचरा सुरु सुरुमा।
पहिलोचोटि।
पछि पछि त थाहा भयो होला नि त।
त्यसपछि त ल अब किन छाडेन भन्नेतिर भयो नि, अब त।
अँ, छाडे कि छाडेन भन्दै हेर्नु।
अब त कस्तो भुकड मान्छे आएर रहेछ भन्ने भयो नि।
अँ, बानी परेपछि त होइन। त्यो टिप्स पायो कि म्यानेजरले राख्नुभयो?
मलाई दियो, अरूलाई नदियो त आफै राख भनेर नि दिनुभयो।
ए ओके। त्यो त व्यक्तिको सर्भिस मन परेर अथवा उसको लागि दिने हो भन्ने हुन्छ नि त। आफूलाई जसले सर्भ गर्छ त्यसलाई चाहिँ टिप्स दिने भन्ने चलन हो जस्तो लाग्छ।
हो त्यो त हो कि, तर अलिकति मलाई चाहिँ कस्तो कस्तो रिस उठ्छ भने अब कुकले बनाएपछि त कुकलाई दिनु नि, पछि पछि त म कुकमा गएँ नि त।
अँ,
अनि कुकलाई दिनु नि, अब कहाँ उसलाई दिएर बस्यो त, उसको कामै सर्भिस गर्ने हो, अब मेरो काम बनाउने भने त कि दुइटैलाई दिनु पर्यो।
पकाउने। अँ, कहाँ कति टाइम कुक गर्यो तिमीले पछि?
मैले जस त्यसरी चाहिँ गरेन, जुन रेगुलर चाहिँ गरेन, 3-4 महिना 4-5 महिना गर्दै गर्दै 1.5-2 वर्ष त गरेँ होला सायद।
जस काठमाडौँमा टिक्ने सर्भाइभ हुने खालको कमाइ चाहिँ भयो। एसएलसी दिने बित्तिकै आएको मान्छे, एसएलसी दिने बित्तिकै सी दिने बित्तिकै आएको मान्छे।
हजुर। त्यसको भोलिपल्ट
अँ, काठमाडौँको हुन्छ नि यात्रा।
आउने जाने त भइराख्यो त्यसपछि, तर भोलिपल्टैदेखि काम गर्छु भनेर चाहिँ आएको।
त्यस पहिलादेखि चाहिँ पैसा चाहिँ एनी how कमाउनुपर्छ भन्ने खालको ऊ थियो नि होइन?
पैसा त एनी how कमाउनै परिहाल्यो नि दिदी, अब जहिले अब बाबुआमाले 150 मात्रै दिने, आफूलाई 400-500 हजार देख्नुपर्ने, अनि त्यो मान्छेले अनि कमाउनु जसरी भए नि काम गर्छु, काम गऱ्यो भने पैसा आइहाल्छ भन्ने थियो, अनि जसरी हुन्छ काम गर्ने दिदी मेरो चाहिँ।
काम गर्ने पैसा कमाउने।
हजुर।
चाइल्डहुडमा त जस्तो कर्माका किस्साहरू सुन्ने हो भने त बा कर्मा अनुहार हेर्दा यति इनोसेन्ट छ मान्छे चाहिँ कति बदमास रहेछ भन्ने लाग्दो रहेछ कि, तर रमाइलो पनि लाग्दो रहेछ बच्चा बेलाको किस्साहरू जुन चाहिँ
होइन त्यो बेला रमाइलो त लागेन नि त दिदी फेरि त्यो
त्यो बेला लाग्दैन तर अहिले लाग्छ कि।
अहिले नि अहिले त लाग्छ, तर त्यो बेला त आमा कति पिटाइ खाएँ दिदी, कति
पैसा चोरेर।
पैसा चोरेर।
एकचोटि नचोरी नै खाएको थियो अरे नि त।
एकचोटि चाहिँ
मर्ने कुटाइ खाइसकेपछि पैसा चाहिँ कहाँ गयो भन्दा बुवाले लानुभएको भन्ने किस्सा पनि थियो नि
त्यो पनि तास खेल्नु।
होइन? ओके, त्यो खासमा त्यो पैसा चोर्ने भन्ने चाहिँ स्टार्ट कसरी भएको थियो? कहिलेकाहीँ कसैले सिकाएर पनि हुन्छ, कहिलेकाहीँ कसैको देखेर हुँदो रहेछ कि
मैले थाहा नपाउँदादेखि नै म चोर थिएँ रहेछु।
हो? पैसा नचिन्दादेखि नै? ए
अब कसरी के अब त्यो थाहा नै भएन। अब काठमाडौँ हुँदा नि अब त्यो आमा बुवाले जम्मा गरेर राख्नुहुन्छ नि एक दुईको नोटहरू, त्यो राजावाला नोटहरू, अनि जुन त्यो सिक्का 10को 20को वाला त्यस्तोहरू जुन हाम्रो घरमा राख्ने चलन छ नि, त्यो पैसाहरू सब उडाइदिएको थिएँ मैले।
हो। कति वर्षसम्म बस्यौ तिमी काठमाडौँ?
म फर्स्ट जन्मेको असनमा जन्मे हो, यो थापाथली हस्पिटलमा।
जन्मिएको त काठमाडौँमै हो नि त।
त्यही 64मा गएको, 59, 5 वर्ष जति बसेँ।
त्यो त एकदम बदमास गर्ने एजै हो।
अनि त्यसपछि घर गएँ, झन् बदमास भएँ के।
काठमाडौँबाट आएको भनेर झन् साँडे पल्ट्यो होला।
त्यस्तो त होइन, मलाई थाहा नै थिएन कि म चोर्दैछु भनेर त्यस्तो टाइम।
बदमास गरिरहेको छु भनेर दाइ दिएन, अननोनले नै गर्दाखेरि अनि पिटाइ पनि टन्नै खायो।
अँ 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 आमाको त कति खाएँ खाएँ नि त्यो त।
अनि पिटाइ खाँदा पनि होस नआउने,
कसरी एक दुई दिन आउने, त्यसपछि त अनि त्यो त सक्यो नि त।
बेहोस। अय्या।
त्यसपछि सक्यो, त्यसपछि फेरि अनि अब आफूलाई अब चक्लेट सक्लेट खान मन लाग्ने, चाउचाउ साउचाउ खान मन लाग्ने, आफूसँग पैसा छैन, अब कहाँ छ भन्दा अब त्यही सिरानी मुनि होला भन्नेतिर।
घरमा।
अब यसो हेर्छु अब छ पैसा, अब लोभ लागिहाल्छ, अब अलिकति मात्रै खान्छु भन्दाखेरि अब एक दिन खाने, अब जति पैसा छ त्यति राखिदिने। जस्तै अब 50 रुपियाँ छ भने 20 रुपियाँको चाउचाउ किनेँ, अब 30 रुपियाँ राखेँ, अब भोलिसम्म नि त्यो पैसा हेरेको छैन भने भोलि पनि चोर्न मन लाग्यो नि त दिदी।
ओ my God, यो हिसाबले त बच्चा बेलामा त लास्टै दुःख दिएर रहेछ आमालाई।
धेरै नै आमा बाउ परिवारलाई नै
अहिले सोच्दाखेरि के लाग्छ?
अहिले पनि दुःख दिइरहेको छु जस्तो लाग्छ।
अहिले त छैन होला, अहिले त तिम्रो काम हेरेर जसरी मेहनत गरिरहेको छौ त्यो हेर्दाखेरि चाहिँ मम्मी त खुसी हुनुहुन्छ होला जस्तो लाग्छ मलाई।
खुसी चाहिँ हुनुहुन्छ, तर यस्तो अब हुन्छ नि मान्छेले अब त्यो मलाई भन्छन् अब के के सेलिब्रेटी यताउति स्टार भइस यताउति भन्छ होइन, त घरमा त्यो आमालाई थाहा नै छैन ल, किनभने आमा जतिखेर नि सिरियल मात्रै हेर्ने, मेरो यो काम हो यसो उसो भन्दाखेरि म थाहा नै छैन।
हिट भइसक्यो भनेर बिचरा।
अस्ति सुटिङमा आउनु भएको थियो, हेर्नुभयो, अल्छी लाग्यो भन्नुभयो।
ए च्याम्पियनको सुटमा, नाइट्सको सुटमा।
अँ अँ त्यो बेला चाहिँ अब गोकुल बास्कोटा सर गेस्ट आउनुभएको थियो। अब राजनीतिक कुरा, अब यसै पनि राजनीतिक भइहाल्यो त्यो कुरा।
तिमी फेरि महिला नै बनेको थियौ त्यसमा, साउनी होइन? गोकुल बास्कोटा आएको एपिसोडमा।
होइन होइन, डक्टर बनेको थिएँ, डक्टर र महेश बस्नेत।
डक्टर हो? होटलको साउनी बनेको कुनमा हो?
त्यसमा चाहिँ पवन दाईले चाहिँ साउनीको क्यारेक्टर गर्नुभएको थियो।
ए हो क्या, जोकेछु म।
अनि अब कस्तो अल्छी लाग्यो भनिदिनु भयो, अब कस्तो अप्ठ्यारो लाग्यो आफूलाई त।
यस्तो हुन्छ अब आमाहरूले इन्टरटेन गर्ने कुराहरू अलिक फरक पनि त हुनसक्छ नि त, त्यो हो जस्तो लाग्छ मलाई।
है हेर्दा रमाइलो, तर अब केही कुरा थाहा नै छैन अब राजनीतिको बारेमा, अनि त्यही भएर चाहिँ अल्छी लाग्यो भनिदिनु भयो।
जस्तो बच्चा बेलामा कतिपय कुराहरू हुन्छ कि जुन कुराले हामीलाई एकदमै इम्बेरेस फिल पनि गराउँछ, साथीहरूको अगाडि लज्जित पनि फिल गराउँछ होइन? त्यस्तै कुनै बदमासीले स्कुलमा अथवा साथीहरूको सर्कलमा चाहिँ तिमीलाई एकदमै धेरै इम्बेरेस फिल भएको, लाज लागेका मोमेन्टहरू छन् कि छैनन्?
छैन त्यस्तो, म चोर्थेँ पनि, अनि हो त हो, अब त्यसरी गइदिन्थेँ। कि त्यो
तर मैले पनि होइन बच्चा बेलामा बदमासी चाहिँ गरेको थिएँ कि म त हेर्दा केटी मान्छे यति बदमास हुन्छ भन्ने मान्छेले इमेजिनै गर्दैन।
ए तपाईँले नि चोर्नुहुन्थ्यो? ए तपाईँले नि चोर्नुहुन्थ्यो?
एकदमै चोरेको छु मैले पैसा त। मैले होइन पैसा, I mean 100 रुपियाँलाई 100 रुपियाँ हो भन्ने नचिन्दाखेरि 100 रुपियाँलाई 1 रुपियाँ सोचेर मैले 300 रुपियाँ चोरेको थिएँ अरे होइन।
हजुर।
अनि मलाई घरमा अहिले पनि जिस्काएर 300 300 भन्छन् कि। यस्तो किस्साहरू धेरै छ।
ए भनेपछि मभन्दा ठुलो हुनुहुँदो रहेछ। म त तपाईँको खुट्टा ढोगेर पोडकास्ट सुरु गर्नुपर्ने थियो।
म पनि त्यस्तै हो। गुरु भन्दै हो क्या।
अँ।
ओ my God, यस्तो किस्साहरू हुँदो रहेछ कि सबको। तिमीले जति त होइन, तर मैले एकचोटि बदमासी चाहिँ गरेको छु।
धेरै नै धेरै नै। मलाई चाहिँ कस्तो, मेरो एउटा साथी छ विपिन भन्ने, विपिन अधिकारी भन्ने, त्यसले चाहिँ मलाई यसरी अब ग्रुमिङ गराउँदै गयो कि त्यो चाहिँ अब बाहुनको छोरो बाठो हुने, अनि त नचोर न त, अब यस्तो यसरी जानुपर्छ हामी। अब हामी अब मेन त हाम्रो त अब चोर्ने भनेको खाजाको लागि हो नि त।
बच्चा बेलामा त्यो बाहिर खान पाइन्छ भन्ने त हो।
अब यसो गर्नुपर्छ, हामी फुटबल खेल्नुपर्छ, फुटबलबाट बाजी खेल्नुपर्छ, 2-4 सय 2-4 सय यसो मिलाएर खेल्दाखेरि त पैसा आइहाल्छ, खाजा खान भइहाल्छ भने त्यताबाट जान थाल्यो कि। त्यसपछि अनि यसो कमाएको जस्तो हुन थाल्यो। अनि
मेहनत गरेको जस्तो हुन थाल्यो। साथीहरूले नै हो कि बसाउने खासमा?
होइन होइन, मेरो चाहिँ जो जति सङ्गत गरेँ राम्रै राम्रै मान्छेसँग सङ्गत गरेँ। अब उनीहरूलाई चाहिँ म चाहिँ नराम्रो लाग्छ होला सङ्गतमा।
होइन, पछि फुटबल खेलेर कमाउन थालेपछि चाहिँ चोर्नु छोड्यो?
होइन, त्यसरी पनि होइन, जुन एउटा घरमा बाँधेर यसरी राखेर अब बुवाले एक थप्पड हानेर ढल्नेसम्म भइसकेपछि त्यसपछि चाहिँ चोर्न छाड्यो।
कति एज पछि, कति वर्षको थियो?
म 7 कक्षामा थिएँ, अब कति हो थाहा भएन, त्यो 13, 12, 13 त्यस्तै कति होला।
ए त्यही नै हो। अब यस्तो हुन्छ, यस्तो अब त्यो किसिमको बदमासी गर्ने भनेको टिनेज अगाडि नै त हो नि, होइन?
होला, अब भइदियो।
होइन, त्यत्तिकै नभए त तिम्रो लाइफको स्टोरी पनि त इन्ट्रेस्टिङ हुन्न नि त, होइन र?
अँ
अहिले मलाई पनि त जस्तो बच्चा बेलामा कति कुराहरू सम्झिँदाखेरि म त खत्रै रहेछ जस्तो फिल हुन्छ कि, लाइक
हो रहेछ नि 300 दिदी।
अँ इन्ट्रेस्टिङ लाग्छ कि त्यतिको नभए त त्यो हुँदैन थियो जस्तो लाग्छ कि लाइफमा। धेरै सोझो भएर पनि केही काम छ र?
सोझो हुनेहरू चाहिँ अहिले प्रायः जसो होइन, कस्तो छ भने दिदी, धेरै जसो सोझो जुन बच्चा बेला सोझो मान्छेहरू छ नि, घुसघुसे, अनि जुन अहिले के भन्छ अब, के भन्छ अरे
क्राइम गर्नु भएन। ठुलो भएपछि
हाम्रो सन्देश देवकोटा छ नि, के अरे
के छ?
अरूसँग बोल्न नखोज्नेलाई के भन्छ अरे दिदी इङ्ग्लिसमा?
इन्ट्रोभर्ट।
ओ इन्ट्रोभर्ट,
इन्ट्रोभर्ट छ।
इन्ट्रोभर्टहरू हुन्छ अहिले जुन प्रायः समाजमा खुल्न नसक्ने त्यस्तो मान्छेहरू चाहिँ प्रायः अनि अलिकति धुम्मै पर्नेहरू हुन्छ नि।
फ्रेङ्क नहुनेहरू।
ओ त्यो त पछि होइन, त्यो चाहिँ पछि गएर अलिकति
के त अनि? ए पहिला सोझो हुने चाहिँ पछि गएर अलिक बदमास हुन्छ भन्नु खोजेको?
होइन होइन, त्यस्तो मान्छेहरू चाहिँ पछि गएर अलिकति यो के भन्छ अब इन्ट्रोभर्ट त इन्ट्रोभर्ट हो, इन्ट्रोभर्टले निम्त्याउने जे जे कुराहरू हुन्छ नि त्यस्तोमा चाहिँ पछि गएर गाह्रो हुन्छ उनीहरूलाई भन्न खोजेँ मैले।
ए ओके। कतिपय कुराहरू चाहिँ बोल्नुपर्ने ठाउँमा बोल्दैन होला होइन, आफ्नो लागि स्ट्यान्ड लिँदैन होला भन्ने कुरा गरेको।
अँ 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 हो, त्यही हो दिदी। के सिरियस भयो कि क्या कुरो?
होइन होइन, तिमी भएपछि सिरियस भइरहेको छैन, मजा आइरहेको छ कि, किनकि तिम्रो अन्त इन्टरभ्यू हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको कि मान्छे त के रहेछ के रहेछ जस्तो खालको लाग्छ नि त, रमाइलो रहेछ जस्तो फिल हुन्छ कि।
त्यस्तो के त अब खै। हजुर हजुर हजुर।
टिनेजमा चाहिँ जस्तो केटीहरू जिस्काउने काम चाहिँ कतिको भयो
हाम्रोमा भएन। कस्तो नि हाम्रो गाउँै पुरै गाउँै दिदीबहिनीको गाउँ क्या अब हुन्छ नि आफ्नै थरको।
आफन्तहरूको?
अनि त्यसपछि त्यस्तो राम्रीहरू पनि थिएन जुन जिस्काउनै पर्ने।
जिस्काइहाल्यो जस्तो लाग्ने।
अनि त्यो माथि सब दिदीबहिनी नै थिए। अब जो जो बाँकी थिए अब उनीहरूसँग त्यस्तो उसै भएन। अनि पढ्नुपर्छ भन्ने लाग्यो, अनि पढाए जस्तो गर्थ्यो, त्यही हो दिदी।
तर पढाइमा त राम्रै रहेछ जस्तो लाग्यो तिम्रो पनि।
त्यसरी नै हो नि दिदी। ल 5 कक्षासम्म फर्स्ट भएको मान्छे म, अनि त्यसपछि 10 कक्षाको फर्स्ट इक्जाममा फर्स्ट भएको मान्छे म।
अनि एकजना मात्रै मान्छे होइन त अप्सनल म्याथ पढ्ने?
अँ अनि
my God, होइन खत्रै हो नि त्यो त। 10 क्लासमा 9 क्लासमा गएर के अरे अप्सनल म्याथ लियो भने यो त खत्रै ट्यालेन्ट हो भन्ने चाहिँ बन्थ्यो कि उसमा।
पुरै नि गाउँभरि नै हल्ला नि दिदी।
अनि अनि
त्यो माथि अब ट्यालेन्ट मान्छे भन्न साथै यो मान्छेले अप्सनल म्याथ लिनै पर्छ भन्ने गाउँमा एउटा छ नि त।
हो त्यो एउटा प्रेसर थियो है, मलाई पनि थियो, तर मैले लिइनँ।
अँ किन दिदी? अहिले जुन हिसाबको पैसा आइरहेछ, पैसाको लागि नै इकोनोमिक पढ्नुपर्ने छ तपाईँको त।
मैले चाहिँ एजुकेसन लिएको थिएँ त्यति बेला होइन, I mean optional सब्जेक्टहरू लिनुपर्ने हुन्छ नि त होइन, तर अप्सनल म्याथ लिएको थिएँ साथीहरूले, मैले चाहिँ लिइनँ। म पनि पढाइमा त्यस्तो लद्दो त होइन, तर मलाई चाहिँ तिमी जतिकोले चाहिँ लिनुपर्छ लिनुपर्छ भन्ने खालको प्रेसर थियो।
फेरि म त 50-60%मै फर्स्ट हुन्थेँ नि त।
हो भनेको अरू साथीहरू त्यस्तो धेरै स्ट्रङ थिएनन् पढाइमा।
अँ अरू थिएन, म पनि थिएन, तर त्यही लेभलको सरकारी स्कुल अब त्यस्तो साह्रो राम्रो पढाइ पनि हुने थिएन नि त, त्यहाँबाट त्यसरी भयो।
भनेको अप्सनल म्याथ पढेर त्यस्तो गाह्रो त भएन, पास गऱ्यौ नि?
पढ्दै पढिएन भन्ने नि हुन्छ नि। कस्तो भने 9 कक्षामा म एक्लै अब अप्सनल म्याथ पढ्ने भएँ। अब पढ्ने हुँदाखेरि चाहिँ के भइदियो भने मसँग 8-10 जना पढ्दै थिएँ, अरू पनि एक एकजना दुई दुईजना गर्दै बिस्तारै छुट्टिँदै गयो, म एक्लै भएँ। अनि म एक्लै चाहिँ अब म एक्लै
त्यस्तै हुन्छ, गाह्रो हुन्छ नि त, छोड्दै जान्छ मान्छेहरूले।
अँ अनि म चाहिँ पढ्छु पढ्छु भन्ने भयो। अनि मलाई चाहिँ के भनेको थियो भने स्कुलबाटै अर्को स्कुल पढ्न जाउँ नि त यदि त्यस्तै हो भने हुन्छ म पढ्न जान्छु भनेको थिएँ। त्यसपछि कहाँबाट मिलाउनु भयो, ल पढाइदिन्छौँ भने। अनि हाम्रो उत्तम सर भन्ने हुनुहुन्छ। त्यसपछि उहाँ र म चौरमा बस्ने, यसो पढाए जस्तो गर्ने। त्यो बेला चाहिँ पढेर एक हिसाबको ठिकै गरेछु जस्तो नि लाग्यो, तर अहिले सोच्दा साइन थिटा कस थिटा अब के हुन्छ नि थाहा छैन, त्यस्तो छ।
कहाँ युज भएको छ त?
अनि युज पनि त्यो युज हुने त अब मैले बाटै अर्को रोजेँ, नत्र भने त्यो त्यही बेला नै आउँदैन थियो कि मलाई sine theta cos theta tan थिटाहरू केही पनि आउँदैन थियो कि दिदी।
ए
जस्ट पास चाहिँ कसरी हुन्थ्यो थाहा छैन, त्यो म्याट्रिक्सहरू यताउति लिएर।
त्यस सेम एक्सपिरियन्स छ मेरो, तर मैले 9 10मा अप्सनल नलिए पनि पछि गएर प्लस टूमा ओभरसियर पढ्दाखेरि फेरि सबै त्यही पढ्नु पर्दो रहेछ कि फसेन त, तर पास चाहिँ गरियो, पास आउट चाहिँ भयो कि धन्य इज्जत धान्ने जस्तो फिल हुन्छ कि होइन।
ए फस्यो फस्यो भयो दिदी। अँ
तर गाह्रो हुन्छ कुनै कुनै कुराहरू, इन्ट्रेस्ट नभएपछि गाह्रो हुन्छ जस्तो लाग्छ।
म त इन्ट्रेस्ट नभएको कुरोमा त प्रायः जसो जाँदै जाँदैन दिदी। जसरी हुन्छ अब त्यो ढिपी गरेरै बरु बिग्रे बिग्रिन्छ, केही फरक पर्दैन, तर जाने जसरी हुन्छ त्यतैतिर जाने।
त्यो त इन्ट्रेस्ट भएको ठाउँमा जाने।
अँ अँ
त्यो त हो नि, इन्ट्रेस्ट भएको ठाउँमा गयो भने हामीले मेहनत पनि सोचेभन्दा बढी गर्छौँ क्या। त्यो इनर्जी कहाँबाट आउँछ, किनकि हामीलाई त्यो चिज चाहिएको छ नि त।
त्यो मेहनतै जस्तो लाग्दैन नि त दिदी।
एक्ज्याक्टली, इन्जोय गरेर हुन्छ नि त त्यो कुरा त।
अँ अँ
जस्तो अब अहिले तिमीले कमेडीमा काम गर्दा मजाले इन्जोय गरिरहेको छौ, त्यो चिजलाई बोझै लिइरहेको छैनौ, कसरी हुन्छ राम्रो बनाउने भन्नेमा ह्याप्पीली काम गरिरहेछ नि त।
अँ छैन छैन। अँ झन् अहिले त पैसा पनि आइरहेछ, खुसी लागिरहेछ।
अनि चोर्नु परेको छैन।
छैन छैन।
ओके, क्लासहरू कतिको बङ्क गर्थ्यौ?
क्लासहरू मैले त्यस्तो साह्रो त बङ्क गरेन। एकचोटि 3 कक्षामा चाहिँ बङ्क गरेको थिएँ होमवर्क नगरेर। अनि एउटा रुखमा बसिरहेको थिएँ स्कुलभन्दा मुनिपट्टि, 1 बजीसम्म बस्दा अल्छी लाग्यो। अनि क्लासमा गएर अर्को एउटा मेरो मिल्ने साथी चाहिँ छामछुम लामा भन्ने,
छमछुम के हो त्यस्तो नाम?
उसको नाम चाहिँ छामछुम लामा हो।
तिमीले राखिदियो?
होइन होइन, त्यो फेसबुकतिर एकताका हुन्छ नि जे पायो त्यही नाम राख्ने चलन आएको थियो नि, उसको त्यो बेलादेखि छामछुम छ, अहिले पनि छामछुमै छ। रियल नाम चाहिँ रामलाल लामा हो।
ए भगवान्, छामछुम।
अनि उसलाई लिएर आएर अनि 1 बजेसम्म अल्छी लाग्यो, अनि उसले लिएर आएर 3 बजेसम्म अनि उसलाई पनि राखेर अनि घर गएको चाहिँ याद छ।
अलिअलि चाहिँ रहेछ।
अनि त्यसपछि त्यस्तो बङ्क त गरेको छैन।
खास
एकचोटि चाहिँ इक्जाम बङ्क गरेको थियो।
इक्जाममा?
इक्जाम
किन इक्जाम नै?
अब खै 11 कि 12को टर्मिनल उयस के अरे फर्स्ट कि सेकेन्ड त्यस्तै इक्जाम थियो। अनि दिनै मन लागेको थिएन क्या पुरै केटाहरूलाई।
प्रिपरेसन पुगेको थिएन होला नि त।
त्यो पनि। अनि के सोसल कि सोसाइटी त्यस्तै के सब्जेक्ट थियो,
सोसल होला।
सोसाइटी होला सायद, 11 कि 12मा हो। अनि अल्छी लाग्यो त्यो। अनि यहाँ गरेँ नि दिदी, कस्तो ल।
प्लस 2 पास गर्यो? ए होइन, मैले बिचमै रोक्यो कि यस्तो
होइन होइन दिदी, त्यो त ऊ फर्स्ट कि
ए अहिले त ब्याचलरै जोइन गरिसक्यो क्या हो?
जोइन गरेँ है, बिएस कलेजमा जोइन गरेँ, चाबेलमा छ।
बिएस निकेतन? बिएस निकेतन कि बिएस कलेज?
बिएस कलेज विनायक सिद्धि।
ए ओके।
प्रमोसन पनि हुन्छ, चाबेलमा छ।
के पैसा लिइरहेको छ क्या प्रमोसन गर्ने? पेड प्रमोसन त होइन।
होइन, फ्रीमा पढेपछि त्यही हो नि दिदी।
ए अँ, त्यो पनि हो। होइन, के अरे मिल्नेसम्म त हरेक चिजलाई प्रमोट गरेकै राम्रो होइन।
राम्रो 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 एकदमै दिदी।
भनेको टिन एजमा त्यस्तो हुन्छ नि, क्रसहरू भयो कि भएन अथवा अट्र्याक्सनहरू भयो कि भएन?
अट्र्याक्सन भने केटीहरूमाथि छैन दिदी त्यस्तो साह्रो त होइन, हुन्थ्यो अब बोल्न पनि सकिँदैन थियो।
गफ नआएन।
त्यसपछि अब 1-2 दिनपछि त्यही केटी नराम्रो लाग्न थाल्यो। अनि त्यसपछि सक्यो। त्यसपछि होइन, 1-2 दिन मनपर्ने, आफू बोल्न नसक्ने, नसकेपछि ए यो केटीले अब मलाई सेयरै मन पराउँदैन, त्यो माथि यस्तो ज्यान नि यस्तो आफ्नो बोली।
एक दिन मन पर्ने फेरि मन नपर्ने। त्यो पहिलेदेखि यस्तै थियो?
अलि अगाडि चाहिँ गाउँमा हुँदा चाहिँ अलिक पातलै रहेछु।
I mean पोको परेको अहिले पनि बच्चै जस्तो देख्छ देख्न त होइन, हामीभन्दा त बच्चै नै हो कि, हामीले त हेर्दाखेरि भाइ बच्चा जस्तो नि देख्छ नि त।
हजुर अँ।
पहिलादेखि यस्तै पुगुले खालको हो तिमी?
लगभग लगभग यस्तै हो।
ए
अनि अहिले हेर्दा चाहिँ मोटाएको जस्तो लाग्छ। अब यसको 10 वर्षपछि हेर्दाखेरि के थाहा यो मोटो ए यतिको पातलो थियो भन्ने हो कि।
त्यस्तो हुनु हुँदैन है, मेन्टेन गर्नुपर्छ।
अनि त्यसपछि ऊ केटीले मन पराउँदैन भने म किन उसो गर्नु, यो केटी नि खासै राम्री त होइन भन्ने। अनि त्यसपछि त्यसरी रफादफा हुन्थ्यो कति कुराहरू चाहिँ।
कसैले पनि प्रपोज गरेको कि गरेन कुनै एजमा? I mean tin एजमा?
एउटा केटीले गरेको थिएँ, अहिलेसम्म नि गरिरहेको छु।
कुरा गइरहेछौ?
कुरा त हुन्छ, एक्सेप्ट चाहिँ गर्दैन त्यो केटीले।
किन?
यसै
अनि कुरा हुन्छ?
मैले 9 कक्षादेखि प्रपोज गरेको थिएँ, अहिलेसम्म पनि गरिरहेको छु।
कुरा चाहिँ भरे डेली गर्छौ?
कुरा चाहिँ हुन्छ, डेली नि, डेली त हुँदैन।
कहिलेकाहीँ।
उसको काम छ, ऊ विदेशमा छ, अनि म पनि मेरो काममा हुन्छु। कहिलेकाहीँ अब स्टोरी सिस्टोरी देख्दा रिप्लाई हुन्छ, त्यसपछि बोल्न थालिन्छ 1-1.5 घन्टा। त्यसपछि अनि ल नि त खै भन्दाखेरि अब भयो त छाडिदेऊ न, त्यस्तो टाइपको। अझै पनि जस रमाइलोसम्म।
एक्सेप्ट नगरे पनि फ्रेन्डसिप चाहिँ राम्रो छ।
अँ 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 अँ
एकचोटि त लभै परेको थियो अरे भन्ने सुनेको थिएँ त मैले त।
एकचोटि होइन, धेरैचोटि परेको छ नि।
घरै लिएर गएको थियो अरे त अनि।
होइन
के हो यो किस्सा?
होइन त्यति होइन, त्यति साथीलाई मात्र लग्या हो।
साथीलाई? ए अँ,
तपाईँले कहाँबाट थाहा पाउनुभयो भन्नु त?
कर्मा लामा त मुर्छै पऱ्यो त।
यो कि प्रभात दाइले भने हुनसक्छ।
कस्तो कुरा गर्छ, म टिमसँग नजिक छु भनेपछि जसले पनि त भन्न, तिमीले मलाई पनि भनेको होइन, हामी स्क्रिप्ट लेख्दाखेरि म किस्सा सुनाउने चाहिँ को हो?
होइन
अनि अहिले आएर अरूलाई नजसो त मेरो कानले पनि त सुनेको हो नि त। अनि
होइन, साथीले मात्रै लिएर गएको हो। त्यो पनि अब त्यो
यस्तो हुन्छ कुनै कुनै एजमा हामीलाई कति कुरा थाहा हुँदैन नि त।
बाहिरबाट आएको थिएँ। कस्तो 6 महिना अगाडिको कुरो कसरी थाहा हुँदैन त, त्यही 6-7 महिना अगाडिको कुरो।
6 महिना अगाडि हो?
अनि कस्तो भने होइन 6-7 होइन, ठ्याक्कै 1 वर्ष भएछ, यही टाइमतिर थियो होला।
ए ओके, ए अँ ए भर्खरकै त रहेछ कुरा त। तर तिमीले भनेको थियौ कि
अनि है साथी थियो, आउट अफ भ्यालीबाट आएको थियो, अनि घरमा खाना खाने भए जाउँ भनेर चाहिँ त्यति हो। अब त्यो कुरालाई अब कस्तो मलाई त लाजै लाग्यो कि
अहिले लभ त परेको रहेछ नि त भन्न खोजेको मैले।
साथी हो होइन, त्यो टाइममा थियो होला।
गर्लफ्रेन्ड
अब त्यस्तो अब हुँदैन हुँदैन
अहिले उहाँसँग चाहिँ कुरा हुन्छ कि हुँदैन? ए भनेको ब्रेकअप भइसक्यो भनौँ, ब्रेकअप भइसक्यो।
होइन, त्यसो त्यो कुरै नगरौँ दिदी, त्यो त छाडिदिउँ, त्यो कुरा गर्नुहुन्न दिदी।
ओके। अनि होइन कि तिम्रो यो कुराहरू पनि एकदम इन्ट्रेस्टिङ छ। अनि अर्को कुरा तिमीले के भनेको थियौ?
कस्तो तपाईँलाई पो इन्ट्रेस्टिङ भयो त, मेरो त आउने बाटो रोक्यो नि त त्यसपछिको त, ए यो त त्यस्तो थियो भनेर भनेपछि। अनि
ल कसको चाहिँ लभ पर्दैन र, कसले चाहिँ मान्छे भेट्दैन र? अचम्म छ।
होइन दिदी, होइन होइन,
अनि सुन न, जस्तो तिमी पछिल्लो टाइममा एकदम हुन्छ नि मान्छेहरूसँग लभ पर्ला पर्ला जस्तो हुने, लभै नपर्ने, टाइम दिन नसक्ने त्यस्तो पनि भइरहेको नि भन्ने सुन्छु।
धेरै धेरैचोटि नि। कस्तो भने अब पर्ला पर्ला जस्तो हो नि।
अँ
अब म हिजो भर्खर सुटिङ सकाएँ नि त, अब एक हप्ता त म फ्री छु नि त।
अँ अँ
अब फोन मात्र चलाएर त कति बस्नु त, न्युज फिड कति स्क्रोल गर्नु, मेसेन्जरमा कहिलेकाहीँ अब बोल्न गइन्छ, बोल्न जाँदाखेरि अब उताबाट नि बोलिन्छ यताबाट नि बोलिन्छ, त्यसपछि अब ल पर्ला पर्ला जस्तो भयो, अब फ्याट्ट उतापट्टिको अब काम सुरु भइदिएला के भइदिएला, अनि त्यसपछि ल भयो है भन्ने सक्यो।
अँ स्क्रिप्ट राइटिङमा बसिसकेपछि फेरि फुल फोकस पनि हुनु पऱ्यो नि त।
फुल फोकस। हजुर त्यही हो कुरो।
भनेको अहिले कर्मा लामा सिङ्गल हो,
सिङ्गल हो नि ल,
धन्नै दिनले आउने बाटो बन्द गरिदिएको।
गर्लफ्रेन्ड भएको भए त यसै पनि टाउको दुखाइले म घट्दिनँ थिएँ त दिदी।
किन त्यस्तो हुन्छ र? मायाले त मान्छेलाई झन् एनर्जी दिन्छ भन्छ त,
होइन अहिलेको मायाले त सायदै नदेला नि त,
तर अहिलेको मायाले चाहिँ दिने हो खासमा। अहिले हाम्रो मायाले चाहिँ हो कि टाउको दुखाउने चाहिँ। यो एजमा त कस्तो इनोसेन्ट लभ हुन्छ जस्तो लाग्छ कि मलाई।
खै के हो है दिदी,
23, 24मा त
खै हुन्छ होला, मैले अब गरेको छैन अहिलेसम्म त्यस्तो एक्सपिरियन्स।
एक्सपिरियन्स गर्न पाइरहेको छैन। फ्यानहरू चाहिँ कतिको आउँछन् बोल्न पछिल्लो टाइममा?
काका काकीहरू धेरै नै आउनुहुन्छ,
हो, त्यो एज ग्रुपको मान्छेहरू फ्यान हुनुहुन्छ?
किनभने उहाँहरूकै लागि काम गरिरहेको छु नि त म त। अनि उहाँहरू चाहिँ ल है बाबु राम्रो छ भनेर भन्नुहुन्छ।
जोस् त्यही नै त हो नि, मेहनत गरिसकेपछि।
तपाईँले भन्नुभएको फ्यानहरू भने भर्खरको केटीहरू भन्नु भन्नुभयो होला।
त्यस्तो कतिको छन्? हामी भर्खरको भन्दैन, तिम्रो एजको हो कि?
छैन, भएको भए त कति राम्रो हुन्थ्यो। म यहाँ 1 घन्टा पोडकास्ट किन दिन्थेँ र, म 1 घन्टा च्याट गरेर बस्थेँ होला नि।
ओके, अहिले जस्तो कर्मा लामाको स्टोरी हेर्दाखेरि चाहिँ जति रमाइलो छ त्यति नै हुन्छ नि मन कटक्क हुने खालको पनि छ जस्तो लाग्छ कि मलाई।
हजुर, कस्तो कटक्क भन्नाले?
भनेको त्यति दुःख पनि तिमीले भोगेको छौ नि त लाइफमा।
छैन दिदी, छैन, त्यस्तो त दुःख त भोगेको छैन।
साँच्ची?
अब कसरी काम, अब त्यो भोग्नुपर्ने टाइममा भोगिन्छ, तर त्यसलाई त दुःख त मान्दिनँ म चाहिँ।
हो, भनेको अहिलेसम्म चाहिँ त्यस्तो मैले दुःख पाएँ भनेर दुःखी हुनुपर्ने मोमेन्ट छैन।
छैन छैन, त्यस्तो कतै छैन।
चिल।
कहिलेकाहीँ अब यसो अब पैसा नहुँदाखेरि बाटोमा हिँड्दा अब मोमो त्यो बास्ना यसरी जाँदाखेरि पैसा छैन भन्ने चाहिँ हुन्थ्यो। त्यो चाहिँ त्यो दुःख, त्यो चाहिँ दुःख लागेको थियो मलाई, बाँकी त त्यस्तो केही छैन।
त्यो सबैलाई हुन्छ। अहिले त मोमोको बास्ना आयो भने फ्याट्ट बसेर खाइदिन्छ नि त।
खाइदिन्छ।
त्यति।
त पसल हेरिन्छ नि, कुन शानदार मोमो हो, ल छिरौँ, ए यो यसमा यसो नछिरौँ, त्यो छ नि अहिले त दिदी।
अहिले फाइनेन्सियल स्टेटस कस्तो भइरहेछ कर्माको?
मेरो लागि चाहिँ राम्रो भएको छ। अब घर परिवारले हेर्दाखेरि अब थोरै देखे लागि, तर मेरो लागि चाहिँ राम्रो भएको छ।
फेरि यो एजमा स्टार्टिङ गर्दैछौ भनेपछि यतिको हुनु पनि त राम्रो हो नि त, होइन र? यो त एउटा बेस बन्दैछ, बाटो बन्दैछ। अब त त्यहाँ मेहनत गरेर त्यसलाई पिच गरेर आफू एकदम दह्रो भएर जाने हो नि त, त्यस्तो लाग्छ।
हजुर हजुर, मलाई त चिल छ क्या दिदी।
अहिले रेस्पोन्सिबिलिटी पनि बढी छ होला जस्तो लाग्छ। जस्तो हुन त तिमीले कति पडकास्टमा पनि भनिसकेको छ, बाहिर पनि आइसकेको छ, तिमीले आफ्नो बुवालाई पनि लस गर्यो नि त होइन?
हजुर हजुर,
अब आमा हुनुहुन्छ, बहिनी छ भनेपछि फ्यामिलीको रेस्पोन्सिबिलिटी पनि त छ होला नि त अहिले त।
अब रेस्पोन्सिबिलिटी हुन्छ, तर अब उठाउने नउठाउने त्यो
के के छ? चिल हो क्या हो मान्छे त।
अब किनभने बहिनी पनि आफ्नो हिसाबमा राम्रै कमाइरहेछन्।
उम्,
अनि आमा पनि काम गर्नुहुन्छ, म पनि काम गर्छु भने त्यस्तो अब हुन्छ नि, आमालाई अब बेलुका चामलै लिएर जानुपर्ने छ छैन, त्यस्तो चाहिँ छैन।
उम्, उम्।
परिवारै सेटल छ, आनन्द छ।
सबैजनाले राम्रै कमाउनुहुन्छ।
हजुर अँ।
जस्तो मम्मीले त अहिले पनि मकै नै बेच्नुहुन्छ होइन?
हजुर अँ।
अब त नगर्नु भनेर भन्छ कि भन्दैन? कति दुःख गर्नुहुन्छ लाइफमा?
भन्दिनँ भन्दिनँ, किन भन्ने हो र? अब उहाँको काम त अब उहाँले गर्नु परिहाल्यो।
या गरेरै आएको हो।
अब यसै पनि मान्छे अब घरमा बस्यो भने डिप्रेस हुन्छ नि त दिदी। अब काम गर्ने मान्छेले अब घरै बसेर कति बस्नु, अब कति अब मोबाइल चलाएर बस्नु, त्योभन्दा त बरु काम गऱ्यो भने पैसा पनि आयो, काम पनि भयो।
उम्, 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 त्यो त हो। एक्टिभ भयो भने दिमाग पनि फ्रेस भयो मान्छेको।
अँ। अब मैले उहाँलाई अब ल आमा 50,000को जागिर छ, त्यहाँ कम्प्युटर चलाउने भन्यो भने त्यो त जान्नुहुन्न नि त।
त्यो त हो।
अनि अब मकै पोल्ने पनि समाजलाई चाहिन्छ भनेपछि त त्यो सानो काम त भएन।
त्यो पनि राम्रो काम हो नि, कस्तो कुरा गरेको, त्यो के नराम्रो काम हो र?
अनि होइन नि दिदी, ल मैले कहाँ नराम्रो भनेको छु।
अनि त्यही त भनेको, आमाहरू त त्यस्तो कामहरूमा अझ खुसी हुनुहुन्छ जस्तो लाग्छ कि मलाई खासमा।
अँ।
त्यही भएर नै छोड्न नसक्ने होला कि होइन?
होइन, अरू हेरेर चाहिँ सजिलो रोज्नु भयो, जस्तै अरू अब के के काम गर्दाखेरि अलिक गाह्रो हुन्छ नि त, त्यो हेरेर त मकै पोल्ने भनेको त जस्ट अलिकति धुवाले गाह्रो होला जुन उमेर पुगेपछि, नत्र भने जस्ट कति सजिलो छ हेर्नु त।
उम्, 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 अँ, उम्हुँ, उम्,
कोइला ल्यायो, मकै ल्यायो, अब कोइला बाल्यो, यसो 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 गर्यो, दियो, पैसा लियो, अलिकति अचार दियो।
उम्हुँ। कति जाने हेर न फेरि। यसो यसो यसो।
कति राम्रो काम छ।
तर सबैभन्दा खुसीको कुरा चाहिँ मम्मी एक्टिभ हुनुहुन्छ, त्यो हो।
हजुर हजुर अँ।
एक्टिभ हुनुहुन्छ, काम गरिरहनु भएको छ, त्यो नै राम्रो कुरा हो होइन?
हजुर अँ।
फाइनेन्सियली पनि प्रब्लम हुन पाएन नि त घरमा पनि।
अँ।
अहिलेसम्म मम्मीलाई कुनै स्पेसल गिफ्ट दियौ तिमीले कमाउनु थालेपछि, अथवा पैसा दियो स्पेसल मम्मीलाई हुन्छ नि यति चाहिँ मम्मीको लागि छुट्याउँछु भनेर?
त्यस्तो त दिएको छैन। त्यस्तो हाम्रो परिवार पनि होइन क्या दिदी।
किन
कस्तो भने अब हाम्रो अब लाज लाग्छ क्या दिदी मलाई त, कस्तो भने अब आमालाई मात्र होइन कि म जस्तै हस्पिटलमा बिरामी भेट्न जानु पऱ्यो भने नि अप्ठ्यारो लाग्छ कि अब हस्पिटल जाँदाखेरि त अब फलफुल सलफुल लग्यो होला, अब त्यो फलफुल लिएर ल यो राख्नु खानु भन्दा कस्तो लाज लाग्छ क्या मलाई त साँच्चै।
त्यसरी दिन? ल। हे भगवान्, मान्छे भेट्न जाँदा पनि त्यो किसिमको ट्रिट गर्न आउँदैन।
त्यही अब अँ अँ। म यदि हस्पिटलमा मान्छे भेट्न जानु पऱ्यो भने नि कोही कोही अब दुई चारजना जाँदैछ भने त्यसको भिडमा मिसिएर जाने, अनि यसो हेर्ने अनि आउने।
क्या आमा,
अब एक्लै गयो भने म ठिक हुनुहुन्छ भनेर सोध्छ, अब ठिक भएको भए त त्यो मान्छे किन हस्पिटलमा बस्थ्यो होला र।
त्यो पनि हो, कस्तो छ भनेर सोध्ने।
अनि त्यस्तो बोल्न चाहिँ आउँदैन, अनि त्यही भएर चाहिँ म सकेसम्म लाजै लाग्छ मलाई।
ती चिजहरूबाट टाढै बस्ने।
अँ अँ।
कसैले कर्माले यस्तो गरेन भनेर चित्त नदुखाउनु होला, मेरो स्वभावै यस्तै हो भनेर अझै क्लियर गर्न चाहनुहुन्छ।
हजुर हजुर अँ।
त्यो हुन्छ नेचर कसैको। मलाई पनि त्यस्तो विधि त्यो जसरी मान्छेहरू एकदमै मिठो गरी बोल्नुहुन्छ सोध्नुहुन्छ नि, त्यो किसिमको चाहिँ आउँदैन अलिकति।
हजुर अँ, त्यो त कस्तो भने पहिल्यैदेखि कहिल्यै गरिएको छैन। जहाँ जाँदा पनि
गरेको छैन भन्दा पनि यो चाहिँ आफ्नो आफ्नो नेचरको कुरा हुँदो रहेछ। आफ्नै फ्यामिलीमा पनि अरूलाई कति राम्रो गर्न आइरहेको हुन्छ, हामीलाई आउँदैन भने जस्तो हुन्छ नि त कति कुराहरू।
मेरो बहिनीले पनि अब घर आउँदाखेरि अब केही न केही अब हुन्छ नि, कतै जाँदाखेरि अब आमाले के के केही ल्याइराखेको हुन्छ। अब म महिनामा एक दुईचोटि घर जान्छु होला, संसार अब कहाँ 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 डुलेर जान्छु होला, जाँदाखेरि के ल्याइस् भन्दाखेरि केही छैन।
अहिले त भ्याइ नभ्याइ छ काम पनि डुल्या डुलै होला नि।
त्यस्तो त छैन, भ्याइ नभ्याइ त छैन।
च्याम्पियनमा के अरे कमेडी नाइट्सबाट त तिमी वात्तै हिट भइरहेछौ होइन, राम्रो पनि गरिरहेछौ, वात्तै हो।
वात्तै चाहिँ
स्यालेरी बढ्यो कि बढेन?
स्यालेरी बढ्यो नि।
हो
ल बढ्नु परेन त दिदी।
या सोध्नु खोजेको कि मैले के भयो?
यसै पनि एक वर्षपछि हर इम्प्लोइको स्यालेरी बढ्छ, हाम्रो त 1.5 वर्ष भइसक्यो लगभग लगभग काम, अनि यसै पनि बढ्यो नि त दिदी।
तिमी हिट भएको नि भइसक्यो 6-7 महिना पर्फर्मरको रूपमा, मलाई त्यस्तो लाग्छ।
है। खै होला, अब मलाई त 1-2 महिना जस्तो लाग्छ।
हो, मतलब फिल गरिरहेको छु अहिले म, I mean मान्छेहरूले चाहिँ मलाई नोटिस गरिरहेछ है, मेरो कामलाई हेरिरहेछ भन्ने कुराहरू चाहिँ कतिको फिल भइरहेछ?
त्यस्तो साह्रो त गर्दिनँ, तर जे मान्छेले हेरिरहेको त यसै पनि थाहा पाइहाल्छ। अनि कहिलेकाहीँ बाटोमा हिँड्दा चाहिँ अप्ठ्यारो लाग्ने क्या, चिनेर भन्दा नि चिने जस्तो गरेर यसरी हेरिदिन्छ।
चिनेर हो कि होइन भन्ने हुन्छ होला नि त।
म हिँडिरहेको छु, मेरो त दिमागमा परिसक्यो यो मान्छेले मलाई कतै न कतै देख्या होला।
चिन्यो।
अब म त्यहाँबाट यहाँसम्म हिँड्दा पनि अब ऊ यसरी यसरी बसिरहेको छ, यस्तो अप्ठ्यारो लाग्ने कि अब आफूलाई बोल्न जाऊ के थाहा अब उसले अब अरू मान्छे सोचेर अब हेर्दै हो कि कतै मेरो हुलिया पो त्यस्तो छ कि त्यसरी हेरेर बस्या हो कि, म त्यसरी हिँड्छु प्रायः, चप्पल सप्पल लगाएर जताततै हिँडिदिन्छु। अनि त्यो नजरले पो हेरेर कि अप्ठ्यारो लाग्छ। अब नमस्ते, तपाईँले कतै देखेको थिएँ, म आफै नालीबेली खोलिदिन्छु, म यसमा देखा होला तपाईँलाई, यसरी भनिदिन्छु नि, त्यति के ल।
ए हो, आफ्नो प्रमोसन गर्दै हिँड्दै के फरक पर्छ त? केही फरक पर्दैन।
झन् उहाँसँग अब जोसँग बोलेको उसँग आत्मीयता नि बढ्यो, पछि भेट्दा झन् सजिलो भयो।
हो, त्यो त त्यो त हो।
यसरी हिँडिरहेछ, अर्कोचोटि देख्यो भने फेरि उसले यसरी नै गरेर बस्छ नि त, त्यही भएर बोलिदिने आनन्द।
त्यो त हो। के अरू के के चेन्ज हुँदो रहेछ मान्छे हिट भएपछि तिमीले फिल गरेको परिवर्तनहरू चाहिँ के छ लाइफमा, करियरमा, तिम्रो व्यक्तिगत कुरामा?
अब हिट भएपछि चेन्ज हुने कुरा त अब हिट भएपछि थाहा पाउँला, म त्यस्तो साह्रो त भएको छैन दिदी।
होइन, चेन्ज फिल त हुन्छ नि त अफकोर्स।
जस्ट त्यस्तो चेन्ज त केही भएको छैन दिदी, म पहिला जे थिएँ त्यही छु। अलिकति हुन्छ नि अब अहिले कामले गर्दाखेरि चाहिँ बसमा हिँड्न नपाएर अलिक छिटो छिटो हिँड्नको लागि राइडिङहरू लिनुपर्छ, त्यति हो चेन्ज भएको, अरू केही छैन मेरो चाहिँ।
पठाओ ड्राइभर। पब्लिक भेहिकलमा हिँड्न चाहिँ अलिक कम्फर्टेबल लाग्दैन अहिले?
होइन, त्यस्तो होइन लाग्छ, तर अब म अहिले मूलपानीबाट आएको, अब यहाँबाट यहाँसम्म आउनलाई अब म आधी घन्टामा आइपुग्छ भने अब म अब अलि टाइम लाग्छ, त्यति हो चेन्ज भएको भने अरू केही छैन मेरो त।
ए ए पब्लिक भेहिकलमा गयो भने टाइम लाग्छ भने। जे होस् त्यसरी हिँड्न पुगिरहेछ, कमाइरहेछ, त्यो कुरा ठुलो हो नि त फेरि, होइन?
अँ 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 अँ
कुनै टाइम थियो होला पब्लिक बसमा हिँड्नलाई भाडा पनि नहुने,
ल कतिचोटि दिदी म बाफलबाट जान्थेँ, अब अहिले हाम्रो सहचालक साथीहरूले सायदै नहेर्नु होला, तर कस्तो भने
अनि भाडा नतिरी झरेछ होला।
भाडा नतिरी भन्दा पनि म मूलपानी झर्नुपर्छ नि त, मूलपानी त्यो क्रिकेट स्टेडियम, त्यहाँबाट अलिकति माथिसम्म हिँडेर जानु पर्थ्यो नि त।
पहिला
त्यहाँ बाफलबाट चढ्यो भने बौद्धबाट चढ्यो भनेर 20 रुपियाँ दिन्थेँ, चढिदिन्थेँ।
ओ my God.
अनि त्यस्तै गरिदिन्थेँ। अब किन पैसै मसँग एक लेभलको मात्र हुन्थ्यो, अनि स्यालेरी आएको एकैचोटि घरमा मात्रै दिइदिन्थेँ, अनि त्यसरी चाहिँ पुऱ्याएर हिँड्थेँ। पकेट मनी चाहिँ सकेसम्म कटअफै गरेर हिँड्थेँ म। अनि कति कहाँबाट चढ्नुभयो भने अब बाफलबाट चढे हो। अब त्यहाँबाट चढ्दाखेरि त कति 60 50-60 रुपियाँ लाग्यो भने अनि म यहीँ चाबेलबाट चढे हो भनेर 25 रुपियाँ दिनु चल्दैन, त्यस्तो चाहिँ गरिदिन्थेँ।
मान्थ्यो? याद गरे हुँदैन रहेछन् उनीहरूले सायद।
अँ त्यो फाइदा हुन्थ्यो नि।
धन्न, धन्न, नत्र त बेइज्जत हुँदैन मान्छेको अगाडि।
अनि कहिलेकाहीँ भनेको नि तपाईँ बाफलबाट चढ्नु भएन भने ए त्यो ठाउँलाई बाफल भन्छ।
ए थाहा नभएको जस्तो गरिदिने,
म त्यो त्यो चाबेलभन्दा यतापट्टिको ठाउँ के त, ए त्यो ठाउँलाई बाफल भन्छ, ए त्यही त ल बाफलबाट कति भयो भनेर अनि दिइदिन्थेँ दिदी।
त्यसरी दिने, नथाहा भएको जस्तो गरेर। राम राम, मान्छे त सकिने हो। यो त धेरै अगाडिको कुरा नि होइन होला,
एक डेढ त्यस्तै।
1-1.5 वर्ष अगाडि होइन? खास च्याम्पियनसम्म चाहिँ कसरी पुगेको थियो? हुन त बच्चैदेखि नै मलाई कमेडियन बन्नु छ भन्ने चिज थियो कि के थियो?
होइन, त्यस्तो केही थिएन, टिभीमा आउनु छ भन्ने चाहिँ लाग्थ्यो। बुवाले जतिखेर नि फिल्महरू हेर्नुहुन्थ्यो, हिन्दी फिल्म, अनि जतिखेर नि अब फिल्मको बारेमा यसो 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 भन्नुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ लाग्थ्यो कि टिभीमै आइदिनु भए कस्तो हुन्थ्यो त अनि एउटा जुन बुवालाई सरप्राइज भनौँ न कि फिल्म हेरिरहनु भएको छ त्यो ठाउँमा मै गइदिएँ भने त मेरो छोरो भन्ने त त्यो हुन्छ नि त।
वा, यस।
त्यतिको लागि चाहिँ म सोचेको थिएँ। त्यसपछि अनि अब के गर्ने त भन्दाखेरि अब गाउँतिर अब त्यो टाइमतिर अब गीत Nepal Idol first first time चलेको, गीत गाउनुपर्छ कि जस्तो पनि लाग्थ्यो। गीत गाई पनि हेरे हो, गाई भने अब साथीहरूसँग, साथीहरूले नि यति डिमोटिभेट गर्थे कि म अहिले दुर्गेश थापा हुन पाइनँ।
गाउने मन लागेन।
अनि त्यसपछि त्यसरी हुँदै हुँदै ऱ्याप स्याप लेख्न थालियो। अब त्यो पनि भएन। त्यसपछि हाम्रो गाउँमा अब के गर्ने भन्दाखेरि अब यसो एउटा त्यो सेन्तेरम भन्ने गीतमा नाचिदिएको, यति मान्छेले मन परायो कि त्यो कमेडी video थियो, डान्स थियो।
त्यो I love you सेन्तेरेम सेन्तेरे उल्सन दाईको।
अँ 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 अब त्यसमा नाचिदिएको, अब मान्छेहरू झुम्मिन थाल्यो, ल कमेडीमा रहेछ भनेर अनि बिस्तारै बिस्तारै लाग्न थाल्यो यता।
ओहो, त्यो एउटा एज त फेरि यस्तो हुन्छ कि हाम्रो जे देख्यो त्यही बन्न मन लाग्ने हुन्छ कि होइन?
अँ अँ अँ
जुन प्रोफेसनको मान्छे देखे पनि ओहो कस्तो राम्रो, यो म हुन पाएँ भन्ने चाहिँ हुन्छ कि सबैजनालाई हुने रहेछ त्यो एजमा। त्यसरी नै बाटो मोडिँदै मोडिँदै, तर हामीले रोजेको भन्दा पनि डेस्टिनी के छ भन्ने कुरा हो जस्तो लाग्छ कि यहाँ हुनुपर्छ अरे कि कति कुराहरू चाहिँ
खै म त त्यसरी नै सोचेर त आएको होइन।
गर्दै गर्दै।
जस्ट सिजन 3मा आउन थियो, सिजन 3मा आइयो कमेडी च्याम्पियनको।
अनि टप 10 भित्र चाहिँ सकेसम्म पुगौँ भन्ने थियो। 16बाट आउट भयो, त्यसपछि यताउति गर्दै छिरियो फेरि टप 10 भित्रै।
टप 6।
अनि त्यसपछि अब के गर्ने भन्दाखेरि त अब फेरि ब्याक भएर त्यही काम गर्ने कि भन्दा अलिक दुःख गरिन्छ, कामसाम नपाए पनि यसो कतै भोलिन्टियर सोलिन्टियर भए नि गरेर राइटिङ साइटिङ गरिन्छ भनेर त्यसरी आइपुगेँ। त्यस्तो सोचेर म यहाँ पुग्छु भनेर चाहिँ
त्यो स्कुलतिर कमेडी गर्ने ऊ गर्ने त्यस्तो केही एक्सपिरियन्सै भएन?
स्कुल होइन, उयो 10 कक्षापछि चाहिँ त्यस्तो गर्न थालेँ मैले। 11-12मा चाहिँ मैले स्कुलमा
काठमाडौँ आइसकेपछि
नि अलिअलि गरे हो। अनि
बच्चा बेलामा त्यस्तो कुनै सपना थियो म फ्युचरमा गएर यो बन्छु भन्ने? एउटा कुनै मेन प्रोफेसनकै कुरा हुन्छ नि, किनकि काठमाडौँ हुँदा तिमी बोर्डिङ पढ्न पाएको थियौ होइन, पछि उता गएपछि सरकारी स्कुल पढेको हो नि त।
होइन, यस्तो थियो, अब गाउँमा मान्छेले मलाई अहिले पनि हेर्दाखेरि यो मान्छे यत्तिको बोल्छ त भन्ने लाग्छ।
वाह, त्यति इन्ट्रोभर्टै हो पहिला।
गाउँमा इन्ट्रोभर्टै हो क्या म, अहिले पनि गयो भने पनि हजुर हस् यति मात्र हो मेरो। त्यो खै के हुन्छ हुन्छ।
हामीसँग त खत्रै बोल्छौ त फेरि भेट भइसकेपछि त।
अनि हजुरहरूसँग त आफैले बनाएको सम्बन्ध भयो नि त।
अँ, त्यो पनि हो।
अनि त्यो सम्बन्ध चाहिँ अब मलाई जसरी हुन्छ त्यो टिकाउनु पनि पर्नेछ, अनि तपाईँहरूबाट काम पनि लिनुपर्ने छ मैले, त्यस्तो हो नि त मेरो। अब जुन काठमाडौँको बसाइ भने त त्यही त हो नि।
यो भनेको सेकेन्ड फ्यामिली हो जस्तो लाग्छ कि घरमा मलाई चाहिँ, जस्तो हामीले करियरमा आएर कमाउने मान्छेहरू हुन्छ नि, जस्तो मैले पनि दाई भाइ तिमीहरू जस्तो भाइहरू कमाइरहेको छु नि त, यो चाहिँ सेकेन्ड फ्यामिली हो कि।
हजुर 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 हजुर
यो फ्यामिली पनि एकदमै मिलेर होइन लङ टर्म नै जानुपर्छ भन्ने चाहिँ त्यो माइन्डमा चाहिँ हुने रहेछ।
अँ अँ अब आफू घुसघुसे भएर बोली केही भनेन भने अब म केही थिएन, अहिले केही थिएन भने जस्तै अब तपाईँलाई यहाँ क्यामेरामा एउटा मान्छे चाहिरहेछ, म त्यो सक्छु, तर केही बोलिरहेको छैन भने अनि तपाईँले त दिनुहुन्न नि त त्यो काम, दिदी म गर्छु नि भन्यो भने त राखिदिनुहुन्छ नि त।
अँ, त्यो चाहिँ
अब मेरो चाहिँ त्यही हो क्या, ठ्याक्कै एकताका सम्बन्ध। त्यसपछि अब बिस्तारै बिस्तारै जसरी हुन्छ सम्बन्ध टिकाउनु पऱ्यो, त्यसपछि काम निकाल्नु पऱ्यो, त्यही हो, त्यस्तै हो।
त्यही नै हो।
त्यसरी चाहिँ बोल्न थाल्यो भनौँ न।
तिमी फेरि सम्बन्धहरू टिकाउन चाहिँ खप्पिसै छौ रे, मान्छेहरूको मन राख्नलाई सकेसम्म चाहिँ कसैको पनि मन नदुखाउ भन्नेमै छौ जस्तो लाग्छ।
त्यस्तो अब नाइ भन्न सक्दिनँ, त्यही भएर त आज यहाँ आएँ।
आइया, सो स्विट अफ you, यो त राम्रो कुरा पनि हो होइन?
होइन होइन, कति कुरो चाहिँ नाइ भन्न सक्दिनँ। अनि अब यस्तो रिग्रेट हुन्छ कि थुक्क नगरे भए हुन्थ्यो।
साँच्ची त्यस्तो भए
एक दुईवटा कामहरू भएको छ, त्यस्तो त नभनौँ।
जस्तो कस्तो कामहरू, इन्टरभ्यूहरूमै कि अथवा कुनै काम गरिसकेपछि?
होइन, अरू काम इन्टरभ्यूमा त के 1 घन्टा बोल्यो, 1.5 घन्टा बोल्यो, त्यसपछि सकियो, त्यो त अब एकछिन हो। अनि कुनै कुनै काम चाहिँ अब 1-2 दिन 2-4 दिन लाग्ने कामहरू चाहिँ कहिलेकाहीँ कस्तो अप्ठ्यारो लाग्दैन भने नलिएको भए नि हुन्थ्यो, अब गरिहाल्यो ठिकै छ, कहिले सकिन्छ।
भने जस्तो चाहिँ हुन्छ कुनै कुनै टिम टाइम, त्यो चाहिँ हो है, त्यो एक्सपिरियन्सहरू।
होइन, टिमले भन्दा नि मलाई चाहिँ टाइमले चाहिँ अप्ठ्यारो पारेर चाहिँ त्यस्तो कति चाहिँ होइन, कुनै कुनै चाहिँ हुन्छ, कुनै कुनै चाहिँ अब त्यो गर्नै पर्ने पनि हुन्छ, त्यस्तै हो दिदी।
सुरु सुरुमा जस्तो हामी काम पाउनको लागि अथवा आफ्नो एउटा प्लेटफर्म क्रिएट गर्नको लागि त जोसँग पनि आफूलाई मन परेको काम गर्न तयार हुन्छौँ कि जस्तो सुकै सिचुएसनमा पनि होइन, तर त्यो चिजले गर्दाखेरि कति मान्छेले हामीलाई नै ह्युमिलेट गरेर हुन्छ, हामीलाई हेपिरहेको हुन्छ, डाउन गरिरहेको हुन्छ नि त।
हजुर हजुर।
त्यस्ता एक्सपिरियन्सहरू कतिको भए?
त्यस्तो एक्सपिरियन्स त खासै त भएन। म अब जोसँग काम गरेँ, ओहो भाइ राम्रो छ पुकुले गर्दै त्यसरी नै काम गर्न थालेँ, त्यस्तो साह्रो ह्युमिलेट चाहिँ भएन। अनि त्यो माथि घर कहाँ हो भनेर सोध्न साथ काभ्रे भन्न साथ त्यस्तो
किन काभ्रेको के छ त्यस्तो स्पेसल?
काभ्रेली सम्झ्यो, अब जे भयो नि बङबुङ टाइपको जुन त्यो माथि अब तामाङ यो त सन्कै होला है फेरि भन्ने त्यो हिसाबले पनि अब होला।
ए काभ्रेले डन।
अब कसैले पनि त्यस्तो ह्युमिलेट चाहिँ गरेको छैन मलाई, छैन छैन।
त्यस्तो अनुभव चाहिँ गरेको छैन। कुनै कामबाट रिजेक्ट भएको छ कि छैन गर्न मन लागेको?
कुनै कामबाट सोच्दाखेरि कुनै कुनै सानोतिनो कामबाट चाहिँ होला, त्यस्तो साह्रो चाहिँ छैन।
जस्तो अहिले त कतिपय कामहरू यति धेरै आइरहेछ कि अब तिमीलाई कुन लिम कुन नलिम, कुन लिम कुन नलिम भन्ने सिचुएसन पनि हुन्छ नि त होइन?
कुनै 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 चाहिँ
त्यो कति गाह्रो हुन्छ डिसाइड गर्नलाई, अथवा लिइसकेको काम यो बेकारमा लिएछु त्यो लिन पर्ने रहेछ भन्ने खालको कन्फ्युजनहरू भएको छ कि छैन?
हाम्रो अफिसमा तपाईँ नै आउनु हुँदाखेरि म कति छटपटिया थिएँ देखेँ।
त्यही भएर भन्दैछु कि म भ्याइ नभ्याइ थियो कि यता जाने कि यता जाने।
त्यस्तै कहिलेकाहीँ हुन्छ अब त्यो अब कुन लिने भनेर चाहिँ त्यसरी सकेसम्म चाहिँ टाइम मिलाएर बरु यो टाइममा गरिदिनु मिल्छ भनेर भन्दाखेरि त्यसरी कुरा गरेर चाहिँ सकेसम्म सबै काम चाहिँ लिन खोज्छु म चाहिँ।
जसरी हुन्छ म्यानेज गर्नु।
आएको बेला सोरौँ न भन्ने
पैसा कतिको सोरिरहेको छौ त?
ठिकठाकै मेरो हिसाबले पुग्दो मेरो।
हो, जस काम अनि जतिको टाइम दिनु परेको छ त्यो टाइम अनुसारको इन्कमले चाहिँ खुसी छौ?
एकदम दिदी, एकदम
कुनै काम मन परेर फ्रीमा गर्दैछ कि छैन?
धेरै ठाउँमा गरिदिएको छु।
हो?
धेरै ठाउँ, किनभने एकताको स्ट्रगलको टाइममा जुन अब सहयोग गरिदिएछ आफूलाई पनि, अहिले पनि स्ट्रगल गर्दै गर्दाखेरि जस्तै मलाई अब यसो केही गर्न चाहियो भन्दाखेरि एउटा क्यामेरा पनि अब आफूलाई त 2-4 हजार खर्च नहोस् भन्ने लाग्छ नि त।
हो,
अब त्यो 2-4 हजार पनि अब उसले एउटा क्यामेरा ट्याक्क ल्याएर दियो भने उसँग छ भने उसको काम अब कुनै टाइममा परिदियो भने किन नजानु, किन नगरिदिनु भन्ने लाग्छ।
त्यो त हो।
अनि गरिदिन्छु, गरिदिन्छु म त त्यस्तो चाहिँ।
सम्बन्धहरू राख्ने त फेरि त्यसरी नै हो नि त। एकअर्कालाई परेको बेलामा हेल्प गर्यो भने, I mean आफूलाई पनि चाहिएको बेलामा त्यो मान्छे अभाइलेबल हुन्छ।
अँ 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 अँ
सम्बन्ध त त्यसरी नै राख्ने हो।
होला। अब
च्याम्पियनभित्र चाहिँ कस्तो छ माहौल? तिमी हिट भइसकेपछि चाहिँ के छ?
भन्नुहुन्थ्यो अब चाहिँ खाना बनाउँदैन होला कि तैँले भनेर चाहिँ भन्नुहुन्थ्यो।
जिस्केर दाइहरूले। तर अहिले पनि बनाइरहेछौ?
धेरै राम्रो छ दिदी। बनाउँछु, अब आफूलाई खानु परिरहेछ, बनाउँछु म त।
भोक लागिसकेपछि कसको लागि घुर्ने भने जस्तो।
होइन, त्यो त्यस्तो त होइन कि अब च्याम्पियनभित्रको सम्बन्ध चाहिँ जोसँग काम गर्न पाएँ, जो दाईहरूसँग यति राम्रो राम्रो दाईहरू हुनुभयो कि
सपोर्टिभ पनि।
ए हर क्षण नै अब दाईहरूले जे जे जान्नु भएको छ सबै कुरा सिकाइदिनुहुन्छ। अब दाईहरू यसै पनि अब संसार डुलेर आउने मान्छेहरू केही न केही एक्सपिरियन्स बटुलेर आउनुहुन्छ अनि ल यस्तो रहेछ है कान्छा भनेर सिकाउनुहुन्छ। त्यो एक्सपिरियन्स चाहिँ आफूमाथि थोपरेर अँ भन्ने चाहिँ हुन्छ।
कतिको सपोर्टिभ नेचर छ त्यहाँभित्र? मैले देख्दा त एकदमै छ जस्तो फिल गर्छु होइन।
सपोर्टिभ नेचर नभएको भए त पहिल्यै टिम फुटिसक्थ्यो होला। जुन हिसाबको हाम्रो टिम छ, एकदमै सपोर्ट एकदमै छ।
टिम बनेको छ।
अझ विशाल भण्डारी दाईदेखि लिएर सुमन दाईदेखि लिएर पवन दाई सबजना यति राम्रो हुनुहुन्छ कि
तिमीले पकाएको खाना सबभन्दा मिठो कसलाई लाग्छ?
प्रायः जसो सबैले लाग्छ। प्रायः मेन चाहिँ सजन दाईले लाग्छ।
ए हो, जस राम्रो कुक पनि टिमभित्र रहेछ, आनन्द हो टिमलाई
मलाई सजिलो क्या राइटिङ एकछिन पनि भन्नु परेन भनेर।
पकाउनलाई। आया, पकाउन नि सजिलो, पकाउन सजिलो, मान्छे पकाउन सजिलो भने जस्तो दुईतिरबाट के अरे 2 in 1 भइरहेछ।
हजुर हजुर 2 in 1।
फेरि आफ्नो स्क्रिप्ट पनि त लेख्न त टाइम लाग्छ नि त, अरूको स्क्रिप्टमा जोक दिन नसके पनि।
कस्तो दिनु नसक्ने त्यसो नभन्नु न।
I mean time लाग्छ भन्दाखेरि अघि भने होइन आफै
होइन, दिन नसक्ने होइन चाहिँ अब त्यो टाइममा अब कस्तो भने आफ्नो स्क्रिप्ट चाहिँ प्रायः जसो अब दाईहरूसँग बसेर लेखिन्छ।
कहिलेकाहीँ।
फेरि आफ्नो म आफै राइटर, म आफै पर्फर्मर भएर त्यसरी नै लेख्छु। अनि
या
म चाहिँ अलिक छिटो लेख्न थाल्छु, किनभने मलाई अरूसँग नि बस्नु छ भनेर चाहिँ अनि अलिक छिटो लेख्न थाल्छु अनि अलिक छिटै सकिन्छ मेरो चाहिँ। अनि प्रायः चाहिँ म बिहान लेख्छु आफ्नो स्क्रिप्ट चाहिँ।
ए तर त्यहाँ त एकदमै होल नाइट लेख्ने चलन रहेछ के।
होल नाइटसम्म त्यही 12-1 बजीसम्म लेखिन्छ प्रायः। अनि त्यसपछि अलिकति बढी भयो भने 1-2 बजीसम्म लेखिन्छ अनि सुतिन्छ। अब बिहान एकैचोटि 12-1 बजीसम्म चाहिँ लेखिँदैन। अनि त्यो बेलासम्म चाहिँ म आफ्नो एक्लै के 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 गरेर हुन्छु
आफ्नो लागि चाहिँ स्क्रिप्टमा काम गरेर हुन्छ होइन।
आफ्नो लागि चाहिँ।
मुभीहरू पनि गर्यो नि तिमीले त, बेहुली भन्ने मुभी गर्यो, जलाकी भन्ने गर्यो, भटभटे भन्ने गर्यो।
अफकोर्स।
ओ my God, कस्तो एक्सपिरियन्स भयो त फिल्म गर्दाखेरिको?
रमाइलै भयो। जुन हिसाबको मैले अब रियालिटी सो गरेँ त्यस्तो चाहिँ नहुँदो रहेछ, अर्कै अर्कै तरिकाबाट जाने रहेछ कामहरू।
लाइक कस्तो खालको अर्कै भन्नाले एक्सपिरियन्स चाहिँ कस्तो भयो?
होइन, आफूलाई त एक सर्टमै दिन पाए त राम्रो हुन्थ्यो जस्तो लाग्छ नि त।
टेक धेरै दिनु पऱ्यो भने
अब टेक दिया दियै गर्नु पर्दाखेरि चाहिँ अनि कति दिन लिनु पर्यो जस्तो लाग्ने त्योहरू चाहिँ।
लाइभ पर्फर्म गर्ने बानी परिसकेको छ नि त, त्यो भएर हो।
त्यति हो, बाँकी त पैसा राम्रो छ गरिरहेको छु।
पछि बिग स्क्रिनमा आफूलाई हेर्दा पनि मजै आउँछ। मुभी भनेको चाहिँ एउटा छुट्टै हो जस्तो लाग्छ।
मलाई त त्यस्तो बिग बिग स्क्रिन अब सानो स्क्रिन त्यो चाहिँ लाग्दैन दिदी। जस्ट
नै भन्नु खोजेको त्यो पनि प्लस भयो नि त करियरमा त।
होला अब, तर नि अब त्यहाँ हेरे पनि मै हो, अब फोनमा हेरिराखे नि मै हो। अलिकति त्यति चाहिँ अब कस्तो भने होला त्यहाँ हेर्दाखेरि चाहिँ मान्छेले छिटो सम्झिन्छ, फोनमा चाहिँ यसो स्क्रोल गर्न साथ अरू पनि आउँछ होला, त्यति होला। नत्र सानो ठुलो पर्दा मलाई त्यस्तो केही पनि लाग्दैन, जहाँ देखिन पाएँ देख्यौँ,
भयो, काम चाहिँ गर्न पाउनु पऱ्यो।
काम चाहिँ गर्नु पर्यो।
र यही किसिमको त्यो के भन्छ सङ्कल्प भयो भने त अफकोर्स काम गरि नै हालिन्छ, कन्टिन्युटी भइ नै हाल्छ, मेहनत गरिहालिन्छ। आफूमा एउटा त्यो क्रिएटिभिटी हुने बित्तिकै त तपाईँलाई कसैले पनि हुन्छ नि रोक्न सक्दैन अरे के लाइफमा।
खै होला है अब अरूमा डिपेन्ड त त्यो त हो दिदी।
हो, अरूमा डिपेन्ड हुने भयो भने चाहिँ स्टप हुनसक्छ होइन। मैले एउटा अघि हुन्छ नि काठमाडौँ आइसकेपछिको कुराहरूमा एउटा छुट्याएको छु क्या, जस्तो एउटा घरमा त भाँडा माझ्न पनि बसेको थियो अरे नि त तिमी, कसको घरमा हो?
घरमा भाँडा माझ्नु घरमा त छैन।
कुन चाहिँ एक्टरको घरमा भने जस्तो लागेको थियो, अमिर जोङ कि समथिङको?
होइन होइन, उहाँले जस लुगा धु भन्नुभएको थियो त्यति हो।
ए अँ अँ
जस दाजुभाइको सम्बन्ध हो त्यो चाहिँ, त्यस्तो साह्रो उस चाहिँ होइन कि। जस कसम के अरे ल एउटा काम छ गर्छ भन्दा आफू भर्खर भर्खर आएको अनि काम गर्छौ भन्दाखेरि के अरे एउटा काम छ गर्छ कसम गर्छु भने कसम कसम भने ऊ त्यो लुगा धुनु भनेर त्यति भनेर दाजुभाइको सम्बन्ध हो त्यो चाहिँ।
काम चाहिरहेको। ए
हाम्रो जुन तामाङ कम्युनिटीमा अमिर दोङ भन्ने दाइ हुनुहुन्छ, उहाँ फेरि तामाङ, हजुर सुन्नुभएको छैन?
हिरो हुनुहुन्छ होइन? अमिर दोङ।
यस हाम्रो तामाङ इन्डस्ट्रीको चाहिँ महानायक भन्नुहुन्छ उहाँ चाहिँ।
ओ वा, भनेपछि राम्रो छ होला उहाँको तामाङ भाषाको मुभीहरूमा।
हजुर एकताको कुनै टाइममा हामी यस्तो थियो कि
कति दिन बस्यो उहाँसँग?
बस्यो भन्दा नि म बेलुका जस दिउँसो आउने बेलुका जाने गर्थेँ त्यस्तो। जस 1-1.5 महिना चाहिँ काम गरेँ उहाँसँग।
ए जस काम चाहिँ गर्यो, के के काम गर्थ्यो?
ट्राइपडहरू लिएर हिँड्ने अनि त्यसपछि कार्यक्रमहरू खिच्ने, त्यस्तोमा चाहिँ म पनि गर्छु नि एउटा भन्ने, अनि आफू पनि गरे जस्तो गर्ने, त्यसरी चाहिँ 1-1.5 महिना गरेँ।
ए भनेको छट्टु रहेछ नि त, सानैदेखि करियर बनाउनलाई चाहिँ कता हुन्छ हुन्छ नि होइन? काम गर्ने हिँड्ने।
म चाहिँ कस्तो भने मेरो कुकिङ चाहिँ प्रायः सर्भाइभको लागि मात्र हुन्थ्यो। अब कुकिङ गर्दा गर्दै अरू कामहरू खोजिरहेको हुन्थेँ नि त म। अनि 1-2 दिन यसो मिलाउने, ल म त्यहाँ जानै पर्ने भयो, म गइहाल्छु, म आइहाल्छु, गरिदिइहाल्छु भन्ने, अनि आफ्नो काम त्यतातिर गर्ने, फर्किने, अनि यता गरिराख्ने, कतै चान्स पाए गइहाल्ने, त्यस्तो गरिरहेको हुन्थेँ म चाहिँ।
काठमाडौँ आएर फर्स्ट टाइम कति कमाएको थियो तिमीले? फर्स्ट पैसा जुन आफ्नो इन्कम हातमा परेको थियो कति थियो?
मन्थली 6000 थियो मेरो।
ए फर्स्ट टाइम त्यति कमायो
6000 रुपियाँ थियो मेरो चाहिँ।
वेटरको काम गरेर?
वेटर जे गरे नि 6000 रुपियाँ नै थियो त्यहाँ कामको पैसा चाहिँ मेरो चाहिँ।
कहाँ टिक्यो एक महिना?
त्यहीँ टिकेँ नि, त्यो जुन ठाउँमा गरेँ त्यही टिकेँ। अरू ठाउँमा जुन त्यो बसन्तपुरमा गरेको थिएँ त्यहाँ चाहिँ 3-4 महिना गरेँ, अनि त्यसपछि घर गएको थिएँ, फेरि फर्केँ, त्यसरी चलिरहेको थियो मेरो जिन्दगी।
जिन्दगी त चल्ने नै हो, तर जिन्दगी चलाउन जान्नु पनि पर्छ है।
खै होला अब।
जानिरहेछौ तिमीले एकदम एकदम मान्छे हेर्दा मात्र सोझो हो, मान्छे त बाठो रहेछ जस्तो फिल हुन्छ कि सङ्गत गरिसकेपछि होइन।
होइन
हुनु पनि पर्छ लाइफमा, के अरे प्रगति गर्नको लागि त आफू त अलिकति चतुर त हुनु पऱ्यो नि त, होइन भने त मान्छेले पेल्छन् नि त, तपाईँ अघि बढ्नै सक्नुहुन्न नि त।
खै मेरो त म त पेल्नेले फेरि पेलिदिने हो, त्यस्तो केही छैन।
हो।
ल जुध्न आइज भने आइदिने, त्यस्तो केही छैन। म सकेसम्म नम्रै भएर बोल्छु, आफू सानै भएर बोल्छु। म अब हुन्छ नि, अब यहाँ जो जति अब ठुलो सानो भने पनि अब कोही अब आफूभन्दा सानो मान्छे, अब आफूभन्दा ठुलो मान्छे कामको हिसाबले पनि हो, मलाई सर नै भन्नुपर्ने मान्छेहरूले अब त्यो मान्छेहरूलाई नि हजुर दाइ आराम हुनुहुन्छ भने त्यसरी हिँड्छु। अब खेल्छस् भने आइज, त्यस्तो टाइपको हो फेरि।
म पनि रेडी छु
अँ
खेल्नलाई।
अँ
त्यो त हुनुपर्छ, त्यतिको आँट हिम्मत
पर्दो रहेछ।
पर्छ साँच्ची नै हो। कुनै टाइम त्यसरी नै मान्छेसँग जुझ्नु परेको छ कि छैन?
छैन छैन, त्यस्तो चाहिँ अहिलेसम्म छैन।
साथी साथी बिच पनि हुन्छ नि,
साथी साथीबिच त झगडा भइहाल्छ। त्यो स्कुलमा हुँदा चाहिँ भएको थियो, यसै उस्काएर उतिले तँलाई के के भन्यो अरे भनेर ब्ल्याङ ब्ल्याङ हान्दै थिएँ।
हाना हान भएको छ? अब्बुई।
अनि त्यसपछि होइन रहेछ। त्यसपछि अनि अब दुईजना त मिल्न मन छैन नि त, सरले ल ह्यान्डसेक गर तिमीहरू दुईजना।
स्कुलमा।
अनि दुईजनालाई मिल्न मन नभई नभई मिलेको चाहिँ थियो कि, त्यति हो।
ओके, हामीले हेर्दाखेरि त अब सुशीला आमा जो हाम्रो नेपालको फर्स्ट फिमेल प्राइम मिनिस्टर पनि बनेर एउटा रेकर्ड पनि राख्नुभएको छ होइन।
हजुर हजुर
तिमीले त्यो क्यारेक्टर गरिसकेपछि यस्तो धेरै एप्रिसिएसन पायो, कर्मा लामाको करियरै हुन्छ नि चेन्ज भयो जस्तो फिल हुन्छ क्या हामीलाई चाहिँ। त्यसपछि तिमीले यस्तो हुन्छ नि अडियन्समा नोटिस हुने अवसर पायो, अनि अरू अरू क्यारेक्टरहरूमा पनि अझ धेरै लङ सोलो पर्फर्मेन्सहरू पनि आउन थाल्यो तिम्रो, इभन कमेडी नाइट्समा पनि त्यो किसिमको स्पेस पनि पायो नि त होइन।
हजुर हजुर
हामीले देख्दाखेरि चाहिँ त्यो क्यारेक्टर वाव लाग्छ। तिमी आफैलाई चाहिँ आफ्नो करियरमा अथवा त्यहाँ पर्फर्म गरेको क्यारेक्टरमा चाहिँ कुन चाहिँ बेस्ट लाग्छ?
मलाई बेस्ट त बेस्ट लागिहाल्छ, आफ्नो क्यारेक्टर माया त लागिहाल्छ। सबै त्यो हुन्छ नि ठ्याक्कै हातको औँलाहरू जस्तै हुन्छ लगभग। तर मलाई सबभन्दा बेस्ट लाग्ने क्यारेक्टर भनेको चाहिँ गोफ्ले भन्ने क्यारेक्टर, जो मैले दुईचोटि गरेँ, एकचोटि चाहिँ अस्ति नै गरेको थिएँ, अनि एकचोटि चाहिँ अलि अगाडि नै गरेको थिएँ, जुन त्यो सपोर्टिभ क्यारेक्टर गर्दाखेरि गरेको थिएँ। अनि अस्ति नै चाहिँ त्यो मिज्यूको प्रमोसनको लागि दया दयाहरू आउने बेला गरेको थिएँ। त्यो चाहिँ लास्टै माया लाग्छ त्यो क्यारेक्टर चाहिँ।
आफूलाई मनपर्छ। फिमेल क्यारेक्टरहरू चाहिँ आफूलाई कतिको मनपर्छ?
ठिकै लाग्छ, त्यस्तो मन नपर्ने पनि होइन, त्यस्तो बबालै भन्ने पनि होइन। म आफूलाई चाहिँ हेर्दा कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ, के बनेछ के गर्ने।
तर कस्तो सुहाउँछ कि तिमीलाई फेरि केटी भनेको?
तपाईँले आफ्नो भिडियो फेरि दोहोऱ्याएर हेर्न सक्नुहुन्छ त्यो।
म त सक्दिनँ,
म पनि त्यही हो क्या, अनि त्यस्तो साह्रो थाहा
पर्फर्मेन्सको त झनै सक्दिनँ थिएँ म त।
त्यो अप्ठ्यारो लाग्छ मलाई पनि।
फुल पर्फर्मेन्सै हेर्न सकिँदैन नि कहिले त।
म चाहिँ कहिलेकाहीँ त्यो कि त बब्बालै अब भयो नि, जस्तै सुशीला कार्की अब म्यामको जुन गरेँ त्यो बब्बालै भयो भने अनि अब एकचोटि हेरेँ त्यो चाहिँ कि कस्तो गरेर रहेछु त, के चाहिँ मान्छेले मन पराइदिया रहेछ भनेर त्यसरी हेर्छु। कि त यति अब हुन्छ नि पात गर्छु कि त्यो पर्फर्मेन्स हेरेँ, एभरेज चाहिँ खासै हेर्दिनँ म, कि पात गरेको जुन यो ध्वस्तै भयो भने चाहिँ अब किन ध्वस्त भएछ भनेर हेर्छु, किन राम्रो भएछ भनेर हेर्छु, त्यस्तो बिचको चाहिँ हेर्दिनँ म।
मेन कुरा चाहिँ किन बिग्रियो भनेर हेर्नु चाहिँ जरुरी छ अरे कि इम्प्रुभमेन्टको लागि पनि, होइन?
राम्रो हुँदैन अब के के कुराले चाहिँ राम्रो भएछ भन्ने त्यो त्यो
त्यो त हो, त्यो त हो। त्यसले फेरि आफूलाई मोटिभेट गर्छ नि त, होइन? आफ्नै पर्फर्मेन्स त्यसरी।
र प्रायः म फर्स्ट फर्स्टमा कमेडी च्याम्पियनमा आउने बेला दिदी अब मलाई त अर्को राउन्डमा जानु थियो नि त, अनि म प्रायः अब सिजन 1 2हरूको भिडियो हेर्थेँ, अनि सबै बिग्रेको भिडियोहरू हेर्थेँ क्या, कसरी चाहिँ आउट भएछ भनेर चाहिँ हेर्थेँ त्योहरू चाहिँ।
ओके। अनि पछि तिमी चाहिँ कसरी आउट भएछौ हेऱ्यौ?
त्यो चाहिँ हेर्दै भोटले आउट भयो नि त्यो त।
होइन, हेऱ्यो कि हेरेन? ए भोटले। अनि भोट पनि त त्यही होला नि त, खै के हो भोट त?
भोट त मेरो त जेरो हो नि, हर राउन्ड भोट आयो कि म आउट हो कि।
भोटिङ राउन्ड आयो कि अब सबै इन्भेस्टमेन्ट नै हो भन्छ नि त, होइन? त्यस भोटिङ राउन्ड सुरु भएपछि त।
त्यस्तो इन्भेस्टमेन्ट त होइन कि, जस्तै मान्छेले मन पराइदिने एउटा हुन्छ नि त, मन पराइदिने प्लस अनि भोट पनि हालिदिने, अब त्यो दुइटा हुनुपर्ने। अब मलाई मन पराइदिइरहेको छ तर भोट हालिदिइरहेको छैन भने त म त आउट हुनै पऱ्यो नि।
जस्तो कमेडी च्याम्पियनमा टिममा तिमीलाई सबैभन्दा बेस्ट लाग्ने कमेडियन को हो, जो चाहिँ तिम्रो मनको एकदमै कुनामा छ? एकजनाको नाम लिनु पर्यो भने।
सजन दाई, सजन दाई।
साँच्ची?
हजुर भनेन भने गाली गर्नुहुन्छ होला अनि त्यही भएर होइन, म त मेरो नाम किन लिएन भन्नुहुन्छ होला अनि त्यही भएर सजन दाई।
किन? अरूले चाहिँ माया गर्छन्? This is real or not?
हजुर जिस्किया यसै सजन दाई, सजन दाई अहिले सजन दाईसँग गरिरहेको छु नि त।
जिस्क्या हो कि? ए पर्फर्म डुएट रिसेन्टली पनि गरिरहेको थिएँ होइन?
सजन दाई अनि हिजो पनि गरेको थिएँ, हिजो पनि गरेको थिएँ, त्यही भएर चाहिँ सजन दाई।
बुढा भएर आउनुभएको थियो सजनजी। कपाल जमिरहेछ भनेर।
अरू दिदी?
होइन कि कति सजन दाई सजन दाई भनेको म त ड्रा भयो नि त। जस राम्रो बोन्डिङ छ।
एकदम एकदम सबैसँग एकदमै छ।
कोही त्यस्तो कमेडियन अथवा कोही त्यस्तो व्यक्ति जसबाट इन्सपायर भएको थियौ तिमी?
म सबैबाट हुन्छु, त्यस्तो एउटा भन्ने चाहिँ छैन, सबैबाट हुन्छु। म न्यू कमिकहरूबाट नि हुन्छु। न्यू कमिकहरूबाट हुँदा चाहिँ कस्तो लाग्छ भने मेरो दिमागमा चाहिँ यो किन आएन भन्ने चाहिँ लाग्छ, अनि सबबाट हुन्छु।
मान्छेहरूलाई जस्तो एकचोटि हिट भइसकेपछि चाहिँ अलिकति घमण्ड बढ्छ, जस्तो लाइक म जस्तो कोही छैन, अब त मैले सबलाई हुन्छ नि बराबरीमा आइसकेँ भन्ने खालको त्यो एउटा घमण्ड पलाउँछ अरे के।
हजुर हजुर
त्यो खालको कुनै सफलताले हो म मातिन्छु कि भन्ने खालको अथवा मात लाग्छ कि भन्ने खालको सोच अथवा त्यो किसिमको डर मनमा हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन दिदी, यो बेहोरा लिएर कहिले घमण्ड आउँछ जस्तो लाग्छ।
होइन, सफलताले त मान्छेलाई चेन्ज गराउँछ नि त।
कहाँ त्यस्तो हुँदैन नि दिदी। कस्तो भने म अब एकैछिन म अब यही कुरोलाई अब 10 वर्ष 20 वर्ष यसरी देखिरहेको, मेरो वरपर 10जना 20जना झुमिरहेछ भने पो बल्ल 10 वर्ष भइसक्यो म, अब त केही चेन्ज हुनु पऱ्यो। यिनीहरू को खुट्टामा किल्चिनु पर्नेहरू हो, त्यो त्यस्तो भए पो ल हो भन्नु। अब आफू यही छ, अब घर जाँदा पनि अब घरबेटी भए नमस्ते नमस्ते यसपालिको भाडा अलिकति गाह्रो छ भन्ने मान्छे अब घमण्ड आउँछ होला त दिदी।
तर मान्छेले भन्छ नि थाहा छ, तिमी त हिट भएपछि कस्तो चेन्ज भयो नि भनेर भन्छ नि, हो कि होइन?
भन्न त भन्छन्, त्यो त अलिअलि भन्छ, कस्तो भने टाइम दिन नसकेर हो त्यो चाहिँ।
सुनेको छ कि छैन त्यस्तो?
अब कहिलेकाहीँ अब हुन्छ उसँग कुनै दिन अब 2-4 दिन सँगै बसेर चिया खाएको हुन्छ, अब अहिले अलिकति नभ्याउन सकिन्छ, उसको कामले पनि नभ्याउन सकिन्छ, मेरो कामले पनि नभ्याउन सकिन्छ, अनि त्यो बेला चाहिँ अनि अलिकति चेन्ज भइस् है भने
भ्याउँदैन। त्यो त। अनि म्याक्सिमम् मान्छेहरूले भन्ने भनेको चाहिँ के अरे हिट भएपछि चेन्ज भइस है, पैसा कमाउनु थालेपछि चेन्ज भइस है भन्ने खालको चाहिँ सुन्नुपर्छ होला जस्तो लाग्छ कि।
अब हिट भयो पैसा कमाउनु थालेपछि मोटाइछ है भन्लान् मान्छेले। अब म त यसै पनि मोटाएकै छु, त्यो भन्न पाएन। त्यस्तै त्यस्तै दिदी।
मोटे मोटे पुकुले जहिले पनि होइन। ओके, जसरी काम गर्न हुन्छ नि तिमी एकदम एक्टिभ छौ, त्यो एक्टिभनेस चाहिँ अझै बढोस् भन्ने शुभकामना दिन चाहन्छु म चाहिँ।
धन्यवाद दिदी।
फेसबुक पोस्टहरू पनि तिमी एकदम धेरै गरिरहेको हुन्छौ क्या, कुनै फेसबुक पोस्टमा एकदम गाली खाएको थियो?
कमेन्ट त्यति साह्रो हेर्दिनँ, गाली त खाइहाल्छु नि, राजनीतिक कुरा गर्ने साथ गाली त खाइहाल्छ नि।
लाइक तिमीलाई याद भएको चाहिँ कुन छ?
मैले हर्क सरको बारेमा पोस्ट गर्दा चाहिँ अलिक धेरै नै गाली खाएको थिएँ, तर त्यस्तो साह्रो राम्रो कमेन्ट चाहिँ लिन्छु, यस्तो भनिदिनु भएको छ है भनेर। नराम्रो त ए फेक आइडी त रहेछ नि भन्ने हुन्छ।
त्यसलाई त्यो सोचेर पोजिटिभ लिने। जस फेसबुकतिर पनि एक्टिभै देखिरहेको हुन्छ होइन, डलर झरिरहेछ होला,
एकदम एकदम झार्नु पऱ्यो नि दिदी, कस्तो अब फेसबुकले मोनिटाइज दिइसकेपछि त झार्नु पऱ्यो नि त दिदी।
कमाएर खा भनेर खुला गरिदिइसकेपछि त जस जताततैबाट राम्रो भइरहेछ अहिले,
अनि एकदम दिदी एकदम ह्याप्पी, म त एकदम चिल।
ह्याप्पी। बिस्तारै बिस्तारै के भन्छ, कर्मा लामाको नामै चेन्ज गरेर ह्याप्पी राखिदिनुपर्छ जस्तो।
त्यस्तो पनि होइन, फेरि बाउले त्यति राम्रो नाम राखिदिएको छ।
जहिले पनि स्माइल गरिरहेछ, पोजिटिभ इनर्जी नै सर्कुलेट गरिरहेछ, सायद त्यही चिजले गर्दा पनि होला तिम्रो टिममा त्यति धेरै माया पाउनु।
अब नेगेटिभ इनर्जी किन सर्कुलेट गर्नु ल भन्नु त दिदी। अब हामी दुईजना बसेर अब कामको कुरा गऱ्यो भने दिदी ल पछि गएर फाइदै हुने कुरा हो नि त कामको कुरा गर्नु।
हो हो हो,
अब एउटा मान्छेको कुरा काटेर ल यहाँ सुमन दाई आउनुहुन्छ अरे, सुमन दाई भन्ने यस्तो हो उस्तो हो भने अब त्यो पछि त के फाइदा भयो त?
पछि त्यही सुमन चाहिन्छ अनि
अनि त्यही भएर चिल कामको कुरा मात्र गर्ने आनन्दले, त्यति हो दिदी।
खुसी हुने होइन। ओके, बुवालाई गुमाइसकेपछि लाइफमा त्यस्तो कुनै ग्याप फिल गरेछौ कतिको?
गर्छु कहिलेकाहीँ, अप्ठ्यारो पनि लाग्छ।
कति धेरै भएको छैन नि होइन? 4-5 महिना भयो।
यो साउन महिना होइन, साउनको 31 गते बित्नु भयो।
ए, एक वर्षै हुन लाग्यो?
ठ्याक्कै।
ए,
भनेपछि त्यस्तो गर्छु बिच बिचमा कहिलेकाहीँ।
कति वर्षको हुनुहुन्थ्यो?
59,
ए ए
धेरै पनि होइन थोरै पनि होइन, ठिक्कमा।
धेरै होइन नि, धेरै होइन नि।
कस्तो भने
त्यो त यो मतलब यो एज भएको होइन जस्तो लाग्छ क्या मलाई, 50-60 भनेको त।
कस्तो भने गरिबको लागि चाहिँ त्यो ठिक हो एकदम। गरिबको लागि धेरै पछिसम्म हुन्छ नि दुःख नदिने भन्ने हिसाब पनि होला, त्यो हिसाबले ठिक्क होला जहाँसम्म लाग्छ। अब मान्छेको जिन्दगीमा एउटा न एउटा पोइन्टमा जानु नै छ भने त्यो ठिकै छ, त्यस्तो साह्रो छैन।
हो, जस कहिलेकाहीँ चाहिँ कमी त अफकोर्स भइ नै हाल्छ, एउटा प्यारेन्टिङ मिस चाहिँ हुन्छ।
हुन्छ नि प्रायः चाहिँ कस्तो भने खाना खाने बेला हुन्छ क्या,
घरमा
वर्षौँदेखि चारजनासँगै बसेर खाएको आएको मान्छे अब एकजना अब छैन, के गर्ने अब कस्तो अप्ठ्यारो लाग्दिन्छ।
छैन।
अनि त्यो बेला चाहिँ अलिकति भावुक चाहिँ भइन्छ कहिलेकाहीँ।
त्यो त तर टाइम लाग्दो रहेछ, जब प्यारेन्ट्सलाई गुमाइन्छ त्यो चिज हिल हुनलाई चाहिँ टाइम लाग्छ। मलाई त एकदमै टाइम लागेको थियो बुवालाई हुँदाखेरि चाहिँ, 3-4 इयर्ससम्म नै हुन्छ नि, लाइक त्यो कस्तो अर्कै खालको स्याडनेस आउँदो रहेछ कि, मलाई चाहिँ त्यस्तो फिल भएको थियो।
म चाहिँ त्यस्तो त्यो चाहिँ हो कि दिदी, कस्तो हो भने मलाई चाहिँ बुवाले के सिकाउनु भएको छ भने जसरी हुन्छ डटेर काम गर त, कसैको पर्वाह नगर, त्यति सिकाउनु भएको छ। अनि त्यो सिकाइले पनि अब बुवा बित्नुभयो ठिक छ, मनमा छ, तर बित्नु भयो नै भनेर म टेन्सनले बसेँ भने त झन् म बिग्रिन्छु नि त।
त्यो त हुनु भएन।
बुवाको सपना त मलाई अब ठुलो ठाउँमा पुगोस् भन्ने आशीर्वाद छ, सपना छ भनेपछि म त्यो काम पुरा गर्न लाग्छु नि त। अनि अब बित्नुभयो हेत्तेरिका भनेर त्यसरी चाहिँ बसिँदैन।
होइन, त्यो त गर्नु हुँदैन पनि, एक्सेप्ट गर्नुपर्छ र अघि बढ्नुपर्छ, लाइफ त त्यही नै हो। तर मैले भन्नु खोजेको कि कहिलेकाहीँ चाहिँ कुनै कुनै मोमेन्टमा चाहिँ एकदमै धेरै मिस हुन्छ कि।
हुन्छ नि दिदी, कस्तो अप्ठ्यारो नै लाग्दिन्छ नि।
हो हो, गाँठो पर्छ नि, कस्तो कुरा गरे मनमा।
कतै पायो अब कतै हुनुहुन्छ भने यसरी नै तानेर ल्याउँ जस्तो हुन्छ नि, अब हुँदैन।
त्यो त हो, त्यो सबैलाई हुने रहेछ। त्यही हो, कतिपय कुराहरू फेरि हुँदा जति हामीलाई भ्यालु हुँदैन, गइसकेपछि अझ बढी मिस हुन्छ कि होइन। त्यो चाहिँ मैले पनि फिल गरेको कुरा हो लाइफमा।
फेरि त्यो माथि बुवा र म त साथी साथी जस्तै पनि थिएँ। म बुवालाई त बुवै भनिन्थ्यो, आपा भन्थेँ म चाहिँ, अनि तर साथी लेभलको चाहिँ व्यवहार थियो हाम्रो।
अरू के छ त लाइफमा,
अरू के छ भन्नाले कस्तो के छ?
खबर के छ?
हेर्नु त म तपाईँको पोडकास्ट यति हेर्छु कि अरू मान्छेको लागि चाहिँ क्वेसन यति मजाले बनाउनुहुन्छ।
होइन, आज त यत्तिकै कुरा गयो कि 1 घन्टा 1.25 घन्टा भयो।
मेरो अरू मान्छेको
क्वेसनै सोध्नु परेन अनेस्टली स्पिकिङ,
लागि कति क्वेसन बनाउनुहुन्छ नि है दिदीलाई।
क्वेसन हेरेर सोध्नुपर्छ अघि पछि चाहिँ। तर यतिकै फ्लोमा कुराहरू आयो नि त, तिम्रो कति इन्ट्रेस्टिङ कुराहरू थियो होइन, गर्यो।
खै के मैले के भने नि थाहा छैन यो अगाडि कुरा।
अरू केही भन्न बाँकी छ? लाइफको कुनै त्यस्तो मोमेन्ट छ जुन चाहिँ अहिलेसम्म सेयर गरेको छैन? राधिका दिदीको पडकास्टबाट फर्स्ट टाइम रिभिल गर्ने खालको कुनै कुरा छ?
मेरो एक हप्ताको पैसा लिनु बाँकी छ,
कहाँ? च्याम्पियनमा।
त्यो चाहिँ म भन्छु।
च्याम्पियनमा
म एक ठाउँमा जस काम पाइरहेको थिएन, मसँग केही थिएन। अनि हाम्रो कृष्ण मल्ल सर हुनुहुन्छ नि, एक्टर, अलिक पुरानो हुनुहुन्छ, अनि उहाँले पोस्ट गर्नुभएको थियो कि कुक आवश्यकता भनेर।
एक्टर हो। अँ
अनि त्यसपछि मैले म छु इन्ट्रेस्टेड भनेर गरेँ। त्यसपछि उहाँको घर गएँ, अनि ल यो काम हो भनेर भन्नुभयो।
अँ
त्यसपछि अनि यहाँ दिल्ली बजार छ नि, दिल्ली बजारमा एउटा ठिक्क त्यस्तो होटल है, यहाँ अगाडि जत्रो होटल छ नि त्यस्तोमा काम गरेँ उहाँको थिएँ।
सानो चिया पसल। अँ
त्यसपछि उहाँको
कृष्ण सरको? अँ
छोरोले चलाउने भन्नुहुन्थ्यो।
अँ
अनि म एक हप्ता काम गरेँ। त्यसपछि उहाँहरूले होटल सार्छु भन्नुभयो।
अँ
म त्यहाँ बस्नु थालेँ। त्यो एकछिन केही दिन त बस्नु पऱ्यो कुक त होइन, अर्को ठाउँमा सार्छु बस भन्नुभएको थियो।
पैसा लिन ए कुक। अँ अँ
अनि ल नि त भनेर बस्छु। त्यसपछि अब हुँदैन, होटल खोल्दैन। अनि मैले पैसा मागेको थिएँ, अनि ल दिउँला नि त भन्नुभएको थियो, त्यो आजसम्म दिएको छैन। ल के के भन्नु छ ए कहिले 1/22तिर होला सायद, त्यस्तै त्यस्तै 21-22 त्यस्तै।
ए आमा, कहिलेको कुरा हो यो? भनेको 4 वर्ष अगाडि। ओ my God, एक हप्ता काम गरेको थियौ।
त्यो पैसा चाहियो भन्नु खोजेँ।
डाइरेक्ट नामै सहित भनिदेऊ त यार तिमीले।
कस्तो नामै सहित अब
उहाँले बिर्सिनु भयो होला सायद।
उहाँको छोराले,
अब सम्झेर दिन पनि सक्नुहुन्छ। यो पैसा उठ्यो भने, त्यो पैसा उठ्यो भने पार्टी खानुपर्छ।
म त लिन्छु त्यति कस्तो, म फेरि अर्को पोडकास्टमा भन्छु कि उहाँले दिनुभयो भनेर भन्छु ल।
ठिक छ, okay, thank you so much.
माग्दा पनि नदिया चाहिँ हो कि, त्यही भएर चाहिँ। अनि
ए तिमीलाई चित्त दुखिरहेको भनौँ न, तर आफूले काम गरेको पैसा चाहिँ पाउनु पऱ्यो भन्नु।
चित्त त दुख्यो होइन, पैसा त पाउनु पर्यो।
ए भनेपछि उहाँकैमा काम गरेको पैसा तिमीले
अनि जतिखेर नि उहाँ अहिले तेलको एडहरू के के एडहरू आउँछ नि, यसरी हेरिदिन्छ नि त, मेरो एक हप्ताको पैसा भन्ने लाग्छ कि।
पैसा दिनुभएको होइन भन्ने लाग्छ।
उहाँले दिने चाहिँ होइन कि, कृष्ण मल्ल सरले दिने चाहिँ होइन कि, उहाँको छोराले दिनुपर्ने चाहिँ हो, यति चाहिँ भनिदियो ल।
ल, आजको पडकास्ट हेरिसकेपछि त्यो पैसा आउन पनि सक्छ, आओस्, एकदम शुभकामना छ होइन।
एकदमै एक हप्ताको म लिन्छु।
ल, thank you so much. र रमाइलो कुराकानी भयो होइन, र करियरमा अझ धेरै ग्रोथ भएको देख्न पाइयोस् र फेरि छिट्टै नै बसेर अझ इन्ट्रेस्टिङ कुराहरूमा चाहिँ पोडकास्ट गर्न पाइयोस्।
हस्, thank you दिदी।
क्वेसन बिना
हस्, thank you दिदी। एक घन्टा लाग्यो है यो गिफ्ट लिनको लागि।
गिफ्ट लिनको लागि भनेको अहिलेसम्म सबै बोलेको गिफ्टको लागि थियो।
सबै नि लौ, म त यही गिफ्टको लागि कतिखेर दिन्छ भनेर यसरी बसिरहेको छु म त।
ल अब दिन्छु। फर्स्टमा चाहिँ श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो, तिमीलाई राम्रोसँग थाहा पनि छ।
हजुर,
सो मैले धेरै नबोलिकन यो तिमीलाई दिएँ र तिम्रै मुखबाट यसको बारेमा मैले सुन्न चाहेँ।
श्रीकेशको बारेमा सुनेको थिएँ, धेरै राम्रो छ। यो टङ्क सरको, टिका सरको, टिका सरलाई पनि धेरै सम्झेको छु यहीँबाट।
टिका, टिका, टङ्क टिका हेयर ओइल
ल चेयर्स। ल
च्याम्पियनमा पनि थियो नि होइन, कमेडी नाइट्समा च्याम्पियनमा पनि।
थियो त्यो बेला मैले लिएको थिएँ होइन, मैले पिओडी पाएर लिएको थिएँ। अनि अब त्यो पिओडी पाउने साथ त अब वाहवाही हुन्थ्यो नि त। अनि यसरी यसरी राखेर फोटो खिचेको थिएँ, यसरी हेर्दा थिएन कि खै कसले लग्यो लग्यो, अब पाएँ ल।
कसलाई दियो? कसले लयो लयो? ओ my God, फाइनली. र तिम्रो लागि भन्दा पनि घरमा आमाको लागि चाहिँ अझ म हुन्छ नि युजफुल हुन्छ यो। सो
हस्, धन्यवाद श्रीकेश तैल।
ओके, र यो अर्को छ वार्म थेरापी वेल। यो चाहिँ मैले ओहो यहाँ ठ्याक्कै खुलेको पनि रहेछ, मैले बट्टा पनि खोलेर देखाइदिएँ है त। यो चाहिँ ओरिजिनल बट्टाको यो सिल्भर सिक्स यहाँ पछाडि लेखेको हुन्छ। अनि यो एकदम बेस्ट छ। के भन्छ, शरीर दुखेको, हाडजोर्नी दुखेको, नसा च्यापिएको सबै पेनहरूको लागि चाहिँ यसले काम गर्छ। यो चाहिँ मसाज ओइल हो।
हजुर,
यो तिम्रो लागि पनि युजफुल हुन्छ र घरमा आमाको लागि पनि बेस्ट।
हस्, धन्यवाद दिदी।
कतिको सुनेको थियो वार्म ओइलको बारेमा?
सुन्नुपर्छ जस्तो लाग्छ, जतिखेर नि यसरी घिसार्दै एडमा आइराखेको हुन्छ नि।
त्यो हेरिरहेको भएर।
अनि जुन के अरे हाम्रो दारीबा अनि जुन गोक्ते काजीबा रामचन्द्र बाहरूकोले जतिखेर मेरो ढाँड दुखेको थियो ठिक भयो भने अब मेरो नि कुनै दिन ढाँड दुख्यो भने म यो लगाइहाल्छु, अनि प्लस आमालाई दिन्छु।
घरमा आमालाई, आमाको ढाड दुख्छ होला नि त।
हस् ल, वार्म थेरापी त्यसलाई thank you.
अर्को छ यो पनि सिल्भर सिक्सकै हो, मसरुम फेसियल किट। यो पनि पछिल्लो समयमा धेरैजनाले मन पराउनु भएको हो।
के हो यो भने चाहिँ के हो?
यो चाहिँ फेसियल तपाईँले घरमै बसी बसी 10 टाइम्स फेसियल गर्ने पुग्ने प्रोडक्ट छ यहाँभित्र।
त्यो भने के हुन्छ त्यो चाहिँ?
फेसियल भनेको जस्तो अब सुरुमा क्लिन्जिङ गऱ्यो, त्यसपछि एउटा I think एउटा मोइस्चराइजिङ क्रिम पनि छ, त्यसपछि प्याक छ, अनि त्यसपछि स्प्रे छ यसमा होइन।
हजुर हजुर,
र जतिले युज गर्नुभएको छ उहाँहरूले चाहिँ एकदमै राम्रो रिजल्ट पनि पाउनु भएको छ।
यो कसरी युज गर्छ यो चाहिँ?
यो चाहिँ रिङ्कल्सको लागि कसरी युज गर्ने भन्ने कुरा यहाँ पछाडि पनि हेर्न मिल्छ। स्टेप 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 छ है, स्टेप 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 छ।
इङ्ग्लिसमा छ अनि।
तपाईँले यसलाई पनि फलो गर्न सक्नुहुन्छ। सो यसले चाहिँ तपाईँको स्किनमा भएको चायापोतो, रिङ्कल्स, यो सबै चिजलाई चाहिँ हटाउँछ।
हजुर, आमाको छ।
हो, आमाको लागि चाहिँ बेस्ट गिफ्ट हुन्छ यो।
हो, मैले अघि आमाले केही दिएको थिएन भनेको थिएँ नि, अब यो दिन्छु।
यस,
अरू पनि छ दिदी?
आमाको लागि
ए अरू पनि छ। यस,
जास्मिन हाइजिनको प्रोडक्ट हो यो दुइटा। यो चाहिँ फेस मास्क हो फर्स्ट, र यो चाहिँ टिस्यु हो, प्रिमियम टिस्यु। यो दुइटा पनि तपाईँको लागि एकदमै युजफुल हुन्छ।
हस्, धन्यवाद।
र जास्मिन हाइजिनले चाहिँ अब हाम्रो पोडकास्टको थ्रुबाट प्याडहरू पनि हाल्नु भएको छ, सेनिटरी प्याड। तर आज अब तपाईँलाई सेनिटरी प्याड दिने कुरो भएन, त्यही भएर मैले यो सामानहरू दिएँ।
हस् धन्यवाद। म त ट्याक्सी बोलाएर लानु पर्ला कि क्या? अरू केही छ? अझै छ दिदी, अझै अझै छ।
आया। र अर्को छ यो चाहिँ मायाज एस्थेटिक सेन्टर एन्ड एकाडेमीबाट तपाईँलाई 10,000सम्मको गिफ्ट भाउचर हो यो।
हजुर
तपाईँले त्यहाँ गएर स्किन रिलेटेड सर्भिसहरू लिन सक्नुहुन्छ।
हजुर हजुर,
फेसमा केही गर्न मन छ भने त्यहाँ गएर तपाईँ नै जानुपर्ने हुन्छ।
यसमा चाहिँ मै जानु पऱ्यो होइन?
तपाईँ बाहेक अरू गयो भने त सर्भिस पाउनुहुन्न है।
हस् ल, धन्यवाद।
ओके,
मायाज स्किन केयर के भन्नुभएको थियो?
Aesthetic centre and academy.
Aesthetic academy. ए गमला घर हाम्रो उसमा पनि छ, हाम्रो कमेडी नाइट्समा पनि।
र यो चाहिँ लास्ट गिफ्ट हो तपाईँको लागि आजलाई।
हजुर
गमला घरको तर्फबाट एउटा ब्युटिफुल प्लान्ट। साँच्चै नै कस्तो राम्रो राम्रो प्लान्टहरू पठाउनुहुन्छ कि मलाई एकदम मनपर्छ यो तपाईँको लागि।
यो यसको नाम चाहिँ के हो? यो प्लान्टको नाम चाहिँ भन त।
मलाई सोध्नु हुँदैन यस्तो नामहरू चाहिँ।
धन्यवाद गमला घर, धेरै सुनिएको थियो र अब
आज पाइयो पनि। च्याम्पियनमा पनि छ, नाइट्समा पनि छ नि।
छ। यसमा के पानी हालिराख्नुपर्छ होइन?
15 दिनमा एकचोटि पानी हाल्यो भने चाहिँ हुन्छ यो प्लान्टमा, त्यति चाहिँ थाहा छ मलाई।
ए त्यो अगाडि धेरै हाल्यो भने मर्छ।
धेरै हाल्नु हुँदैन।
ए बिहान मैले हालेर आएको थिएँ च्याम्पियनमा, कहाँनिर हालेको थिएँ तर बिर्सेँ।
अब 15 दिनमा एकचोटि हाल्यो भने हुन्छ कि,
ए अब 15 दिनमा। हस् ल।
मतलब आज हालेको प्लान्टमा अब 15 डेजपछि हाल्ने,
ए ए ए यो अनि झाङ हुँदै गयो भने त टेन्सन हुन्छ त अनि।
त्यस्तो ठुलो हुँदैन।
हुँदैन। अब मान्छेको घरमा बसिरहेको छ, अब घरभित्र के छ भन्दा रुखै रुख छ भन्दाखेरि त अनि
तर होइन, एउटा प्लान्ट चाहिँ आफ्नो रुममा राखिराख्नुपर्छ अरे कि, त्यो एउटा पोजिटिभ इनर्जीको लागि पनि।
म आफ्नो रुममा सुत्ने भए पो ल हो भन्नु दिदी। अब कहिले कहाँ सुत्छु, कहिले कहाँ सुत्छु, कहिले कमेडी च्याम्पियनको उसमा सुतिरहेको हुन्छु, कहिले सोफामै ढलिरहेको हुन्छ।
सेटमा
त्यस्तो मान्छे त अब कि त टाउकोमा यसरी बोकेर हिँड्नु पर्यो।
ठिक छ, पछि यहीँ छोडेर गए पनि हुन्छ कि।
म त लान्छु दिदी, कस्तो कुरो गर्नुभयो, घरमा राख्छु नि म त।
जिस्केको जिस्केको। ल, thank you so much.
A हेर्ने यहाँ अब गमला घरको अब साउजीले हेर्नु भएको छ होला, यसरी पछि फिर्ता माग्नु हुने रहेछ।
होइन होइन होइन, जिस्केको, jokes apart. Thank you so much for coming. र अब फेरि पनि छिटै नै भेट्नुपर्छ पोडकास्टमा।
हस् thank you दिदी। हस् एकदम एकदमै दिदी।
ल
अब यत्रो पोडकास्ट गराइदिनु खाजा खुवाउनु नि त।
ल, अब जाऊँ न त खाजा खान। कस्तो मान्छे होला।